दर्शकवृन्द नमस्कार। सदाझै आज पनि फरक प्रसङ्ग, फरक विषयवस्तु र फरक व्यक्तिको साथमा हामी उपस्थित भइसकेका छौँ। नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। विशेष गरी गत भाद्र 23 र 24 गते भएको जेनजी विद्रोहपछि नेपालको राजनीति निकै तरल अवस्थामा छ। अब के हुने हो, मुलुक कतातिर जाने हो भन्ने आशंकाहरू पनि छन्। एकातिर व्यवस्था विरुद्धका आवाजहरू उठिरहेका छन् भने अर्कोतिर यही संविधानलाई बचाउनु पर्ने, संविधानको रक्षा प्राथमिकताको विषय बनेको आवाजहरू पनि उठिरहेका छन्। र यो सँगै जेनजी आन्दोलनको जगमा बनेको, भ्रष्टाचारका विरुद्ध भएको जेनजी विद्रोहको जगमा बनेको सुशासन कायम गर्नका लागि बनेको अन्तरिम सरकारले सुशासनका पक्षमा कुनै पनि कदम नचालेको भन्दै जेनजीहरू आक्रोशित बनिरहेका छन्। र जेनजीहरूले नै बनाएको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारमा जेनजीहरूलाई नै रोक लगाएको अवस्था छ। यो के हुन लाग्यो यो देशमा, जसले प्रधानमन्त्री बनाए सडकमा प्रधान न्यायाधीश समेत भइसकेको, पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई टपक्क टिपेर प्रधानमन्त्री बनाइदिए, तर तिनै प्रधानमन्त्री फेरि पुरानै शैली दोहोऱ्याइरहेकी छन्। नयाँ अनुहार पुरानै शैली, अझ भनौँ सत्तामा पुगेकैहरूको सुकिला मुकिलाहरूकै हालीमुहाली सधैँ किन भइरहन्छ, यी प्रश्नहरू पनि छन्। यो सँगै एमाले नेताहरू अहिले जहाँ पुग्यो त्यहाँबाट लखेटिन थालेका छन्। एकातिर संसद पुनर्स्थापनाको रटान सुगा रटाई लगाइरहेको एमाले फेरि हिजो मात्रै निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचनमा पनि जाने भनिसकेको अवस्था छ। यो दोहोरो भूमिकामा एमाले किन देखिरहेको छ र एमालेका नेताहरू किन ठाउँ ठाउँबाट लखेटिन थालेका छन्? यी लगायतका विषयमा हामी संवाद केन्द्रित गर्नेछौँ। व्यवस्था विरुद्धको आन्दोलन के हुने हो? दुर्गा प्रसाई छुटे र सहमति पनि भइसक्यो भनिएको छ। सरकारसँग राजसंस्था पुनर्स्थापनाका लागि सहमतिपछि मात्रै दुर्गा प्रसाईलाई छोडिएको र आन्दोलन फिर्ता लिएको भनिएको अवस्था छ। अब के हुने हो? के साँच्चीकै राजासहितको प्रजातन्त्रमा 2047 सालको संविधानतिर मुलुक फर्किन लागेको हो? यी लगायतका विषयमा पनि हामी संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य उद्धव राज भेटुवाल। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब संवादको प्रारम्भ गरौँ। भले पृष्ठभूमिमा पनि भने जेनजी आन्दोलनको जगमा भ्रष्टाचारका विरुद्ध भएको जेनजी प्रदर्शन विद्रोहको जगमा बनेको अहिलेको अन्तरिम सरकारले सुशासनका पक्षमा कुनै पनि कदम चाल्न सकेन। उल्टै सत्तामा बसेकाहरूकै फेरि हालीमुहाली हुन थाल्यो। यति मात्र होइन, प्रधानमन्त्रीका स्वकीयले नै आफ्नै भान्जी श्रीमती सालीलाई नियुक्ति दिए। विगतभन्दा अहिले के नयाँ भयो? नयाँ अनुहार त ल्यायौँ तर पुरानो शैली दोहोरियो भनेर जेनजीहरू आक्रोशित छन्। के भन्नुहुन्छ तपाईँहरूको पार्टीले कसरी हेरेको छ यो समग्र घटनाक्रमलाई, भन्नुहोस् त?
पक्कै पनि यो जेनजी विद्रोहको पृष्ठभूमिदेखि नै वा भनौँ लामो समयदेखि नै हामीले हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र राजसंस्थासहितको प्रजातन्त्रका पक्षधर शक्तिहरूले उठाउँदै आएको विषय के हो भने यो बारम्बार भइरहेका विद्रोहहरूले मुलुकको एउटा संस्थापन शक्तिलाई पाखा लगायो र विद्रोहका नाममा, परिवर्तनका नाममा, रूपान्तरणका नाममा हामीले नयाँ नयाँ साइनबोर्ड र नयाँ नयाँ चाहिँ तपाईँका व्यवस्थाहरू अभ्यास गऱ्यौँ, तर त्यसले जनताको मूलभूत आकांक्षाहरूलाई पुरा गर्न सकेन, जनताका चाहिँ अभिलाषाहरूलाई पुरा गर्न सकेन र जनता चाहिँ एउटा राज्यविहीनताको अवस्थामा पुगेर मुलुक प्रत्येक दिन चाहिँ कमजोर हुँदै कमजोर हुँदै यो एउटा चाहिँ के हो भने विदेशीहरूका निम्ति चाहिँ कमारा उत्पादन गर्ने केन्द्र बन्यो र यो देशले चाहिँ आफ्नो हरेक खालका चाहिँ बहुआयामिक साख चाहिँ गुमाउँदै गयो भनेर हामीले बारम्बार भन्दै आएका थियौँ। र तत्कालीन गणतन्त्रका शासकहरूले जब काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर जुन व्यवस्थालाई चरम दुरुपयोग गरे र एउटा चाहिँ विद्रोहको अवस्था सिर्जना गरे, त्योभन्दा पहिलेदेखि नै हामीले बारम्बार भन्दै आएको के थियो भनेर भन्दा तपाईँहरूले जुन व्यवस्थाको अहिले अभ्यास गरिरहनु भएको छ, जुन व्यवस्थालाई चाहिँ तपाईँहरूले एउटा मुक्तिको यात्रा भन्नुभएको छ, त्यसले नेपाललाई भड्खालोमा हाल्दैछ र ठुलो दुर्घटनामा हाल्दैछ र त्यो दुर्घटना थेग्न सक्ने र त्यो दुर्घटनाबाट मुलुकलाई अगाडि लैजान सक्ने तपाईँहरूसँग सामर्थ्य छैन। त्यो भएको कारणले तपाईँले कुनै पनि शक्तिलाई निषेध नगरिकन हरेक शक्ति अटाउने, कोही पनि निषेधित भएको महसुस गर्न नपर्ने, कोही पनि पाखा लागेको महसुस गर्न नपर्ने गरी एउटा नवीन सम्झौता गरौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आइरहेको थियो। 2080 साल फागुन 9 गते म तपाईँलाई मिति स्मरण गराउन चाहन्छु। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हामीले 40 बुँदे ज्ञापन पत्र बुझाएर हामीले नयाँ समझदारीका निम्ति जाउँ, यो मुलुक एउटा चाहिँ विस्फोटको अवस्थामा पुगिसकेको छ, नवयुवाहरू आज आक्रोशित भइरहेका छन्, हरेक मानिसहरू यो तपाईँको राज्य व्यवस्थाबाट खुसी छैन भन्दै गर्दा हाम्रो अहिंसात्मक आवाजलाई, हाम्रो शान्तिपूर्ण चाहिँ तपाईँको सत्याग्रहलाई, हाम्रो शान्तिपूर्ण एउटा चाहिँ आवाजलाई चाहिँ उहाँहरूले दमित गर्नुभयो, अनदेखा गर्नुभयो र त्यसको चाहिँ सिलसिला स्वरूप एउटा नवयुवाहरूले विद्रोह गरे। र तपाईँले पृष्ठभूमिमा भनेको जस्तै नवयुवाले विद्रोह केका निम्ति गरेका थिए भने यो राज्य व्यवस्थाको आमूल परिवर्तनका निम्ति गरेका थिए। यो राज्य व्यवस्थामा भएका त्रुटिहरूलाई सच्याएर, आजका संविधानमा भएका त्रुटिहरूलाई सच्याएर, आजका संविधानले निर्माण गरेका असमानताहरूलाई सच्याएर नयाँ ढङ्गबाट, नयाँ शैलीबाट एउटा नवयुवाको भावनालाई पनि सम्बोधन गर्दै आजको चाहिँ भ्रष्टाचारको अखडा बनेको राज्य संरचनालाई चाहिँ पुनर्संरचना गर्दै वा भनौँ राज्य संरचनामा भएको भ्रष्टाचारलाई निर्मूल गर्नका निम्ति चाहिँ एउटा शक्तिशाली नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कालकोठरीमा हाल्ने र नयाँ चाहिँ एउटा चाहिँ जनादेश अनुसार नयाँ आजका संविधानमा भएका त्रुटिहरूलाई सच्याएर नयाँ ढङ्गले सबै पक्षको सहमतिमा एउटा जाने भन्ने एउटा वातावरण थियो। तर तपाईँले भनेको जस्तो आज जेनजी विद्रोहपछि सुशीला कार्की नेतृत्वको सरकार बनेको छ। त्यो सरकारलाई तपाईँले हेर्नुहुन्छ भने संविधानको चाहिँ आँखाबाट हेर्नुहुन्छ भने त्यो सरकार अवैध हो, क्रान्तिको आँखाबाट हेर्नुहुन्छ भने त्यो सरकार वैध थियो। तर आजको दिनमा के भयो भनेर भन्दा उसले त्यो वैधता गुमाएको छ। सुशीला कार्कीको सरकारले किन वैधता गुमाएको छ भने सुशीला कार्कीको सरकार 2072 सालको संविधानको कुनै पनि धारामा टेकेर बनेको होइन। त्यो भदौ 23 र 24 गते नवयुवाहरूले गरेको विद्रोहको जगमा उभिएर बनेको हो। तर आज के भइरहेको छ भनेर भन्दा त्यो जसले त्यो विद्रोह गरेर, जसले क्रान्ति गरेर, जसले आजका काङ्ग्रेस कम्युनिस्टले निर्माण गरेका लुटका अखडाहरूलाई आगो झुस्दिएर चाहिँ तपाईँको सुशीला कार्कीलाई सत्तारोहण गराएको थियो।
अनि उनीहरूलाई नै निषेध गरियो अहिले,
तर आज के भयो भनेर भन्दा सुशीला कार्की आज काङ्ग्रेस र एमालेहरूको चाकडी गर्ने र जेनजीहरूको चाहिँ तपाईँको अवमूल्यन गर्ने, उनीहरूको निर्देशनमा चल्ने, काङ्ग्रेस कम्युनिस्टको निर्देशनमा चल्ने, काङ्ग्रेस कम्युनिस्ट जो आज यति बेला केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू त आज जेलको कालकोठरीमा हुनुपर्थ्यो नि त।
उनीहरूकै निर्देशनमा चल्ने,
उनीहरूले गरेका अपराध, उनीहरूले 35 वर्षमा देशमाथि गरेका ब्रह्मलुट, शोषणको त आज बदला लिनका निम्ति युवाहरूले आगो लगाएका हुन् नि त, युवाहरूले त्यो खोजेका हुन् नि त। तर आज काङ्ग्रेस कम्युनिस्ट, एमाले, काङ्ग्रेस, माओवादीहरू चाहिँ गर्जन गर्दै हिँड्ने, देशभरि ठुला ठुला गोमन साँपले जस्तो टाउको उठाएर ठुला कुरा गर्दै हिँड्ने, अनि
अनि खुला दादागिरी गर्दै हिँड्नु भएको छ उहाँहरू त, काठमाडौँमा देखाइदिन्छु भनेर हिँड्नु भएको छ नि पुरानाहरू त। अहिले
उहाँहरू देखाइदिन्छु भनेर हिँड्ने, अनि उनीहरूको संरक्षणमा
सुशीला कार्कीलाई त सिंहदरबारबाटै लखेटिदिन्छु भनिसक्नु भएको छ एमालेको नेताहरूले।
त्यही त हो। अब एमालेको नेता जसले केपी ओली त वास्तवमा भन्ने हो भने त केपी ओली त हत्यादेखिबाट हत्यासम्म हो नि त। केपी ओली त केपी ओलीको राजनीति हत्याबाट सुरु भएको थियो र आज हत्याबाटै उनी अपदस्थ भएका छन्।
अनि देशका लागि 14 वर्ष जेल बसे भन्नुहुन्छ, तपाईँ हत्या भन्नुहुन्छ। फेरि कसले भन्छ तपाईँलाई यस्तो?
होइन, त्यो त उहाँले भन्ने त्यो भ्रम हो, भ्रम हो। कुनै व्यक्तिलाई चाहिँ तपाईँको निर्ममतापूर्वक एउटा चाहिँ नृशंस तरिकाले हत्या गर्ने मान्छे त कुनै क्रान्तिकारी हुन्छ?
कुन चाहिँ व्यक्तिलाई भन्नुहोस् त?
धर्मप्रसाद ढकाललाई उहाँले चाहिँ मञ्चरो हानेर हत्या गरेको होइन। इतिहासमा त्यो सबै कुरा छ त, साक्षी छ त, इतिहास साक्षी छ त।
होइन, उहाँ देशका लागि लड्दा लड्दै 14 वर्ष जेल बसे भनेर भन्नुहुन्छ नि त।
होइन, त्यो भ्रम उहाँले सिर्जना गर्नुभयो। एउटा दुःखको कुरा म तपाईँलाई के भनिदिन्छु भनेदेखि नेपालमा एउटा के भाष्य सिर्जना भयो भने जसले सबैभन्दा बढी हत्या गर्न सक्छ, जसले सबैभन्दा बढी बम बारुद चलाउन सक्छ, जसले सबैभन्दा बढी राज्यका सम्पत्तिहरू नष्ट गर्न सक्छ, त्यो मान्छे क्रान्तिकारी हुने। जसले अमानवीय घटनाहरू घटाउन सक्छ त्यो क्रान्तिकारी हुने। जसले शान्तिपूर्ण तवरबाट चाहिँ तपाईँका आह्वान गर्छ त्यो चाहिँ कमजोर हुने भयो। त्यसै भएर केपी ओलीहरू चाहिँ के हो भने उनले हत्याबाट राजनीति सुरु गरेको भएर उनलाई बानेश्वरमा चाहिँ तपाईँका भदौ 23 गते चाहिँ एउटा निशस्त्र रूपमा उभिएका कलेजका ड्रेस लाएर उभिएका युवाहरूमाथि गोली हान्न पनि उनलाई दया लागेन, दया जागेन, किनभने उनको राजनीति नै हत्या हिंसाको श्रृङ्खलाबाट आएको छ। त्यस कारणले केपी ओलीले चाहिँ आज केपी ओलीले देशका लागि म जेल बसेँ भन्नु भनेको त्यो आजको पुस्तामाथि गरेको बेइमानी हो, आजको पुस्तालाई उहाँले ढाँटेको हो, त्यो कुरा हामी मान्न तयार छैनौँ। जहाँसम्म जेनजी विद्रोहपछि म फेरि भन्न चाहन्छु, सुशीला कार्कीको सरकारले आज जुन गतिविधि देखाइरहेको छ त्यो कुनै जेनजीहरूको म्यान्डेट होइन। आज मिराज ढुङ्गानाहरू चाहिँ तपाईँको सिंहदरबारबाट लखेटिने, अनि आज केपी ओलीहरू चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा गएर जसले गोली ठोकेका थिए युवाहरूलाई, जसले मारेका थिए, तिनीहरू चाहिँ आज ठुला कुरा गर्दै हिँड्ने, यो कुरा गलत भइरहेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु,
भनेको सुशीला कार्की नेतृत्वको सरकार असफल भइसक्यो, औचित्य समाप्त भएको हो राप्रपाको निष्कर्ष।
सुशीला कार्कीको सरकारलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जेनजी विद्रोहपछि बसेको हाम्रो पहिलो कार्य सम्पादन समितिको बैठकले हामीले के एउटा धारणा सार्वजनिक गर्यौँ भने यो नवयुवाहरूको विद्रोह हो र यो दुर्घटना हो।
राजेन्द्र लिङ्गदेन नै होइन, संसदमा उभिएर तपाईँहरूले नवीन सम्झौता गर्नु भएन भने तपाईँले बढीमा बढी हेलिकप्टर पाउनुहुन्छ भाग्नका निम्ति भनेर भन्दै गर्दा केपी ओलीले खिसिट्यौरी गरेको होइन राजेन्द्र लिङ्गदेनलाई। हामी त अहिंसात्मक पार्टी हो नि, हामी त हिंसामा विश्वास गर्दैनौँ। हामीले त अब आज यस्तो अवस्था छ, देशभरि विस्फोटको अवस्था छ।
ए भनेको तपाईँहरू हिंसामा विश्वास त गर्नुहुन्न, तर सिंहदरबार जलाउन, संसद भवनहरू जलाउन त तपाईँहरूको कार्यकर्ता पनि गयो नि, होइन त?
व्यक्ति कोही कहीँ गएर गलत गर्छ भने त्यो व्यक्ति मेरो पार्टीको होस्, तपाईँको पार्टीको होस्, कसको पार्टीको होस्, त्यसमा केही पनि कुरा भएन। कसैले राज्यको सम्पत्ति जलाउनका निम्ति ऊ चाहिँ उद्धत हुन्छ र आपराधिक ढङ्गबाट कोही मान्छे उद्धत हुन्छ भने त्यसको कोही नै पार्टीले जिम्मा लिन सक्दैन।
होइन, घुसपैठ त तपाईँहरूले पनि गर्नुभयो नि, स्वीकार्नुहोस् न।
हामीले घुसपैठ कुनै गर्ने कुरै छैन, हामीले कुनै घुसपैठ गरेका पनि छैनौँ।
राप्रपाले, राजावादीहरूले
घुसपैठ हामीले कसरी गर्छौँ? तपाईँले हेर्नुहुन्छ भने विद्या भण्डारीको घर जलाउने केपी ओलीको मान्छे, महेश बस्नेतको घर जलाउने काङ्ग्रेसको क्षेत्रीय सभापति, तपाईँ हेर्नु न, यी त काङ्ग्रेस एमाले नै एकअर्कालाई जलाएका हुन्।
भनेको राप्रपा,
राप्रपाले काहीँ पनि जलाएको छैन। यदि राप्रपासँग सम्बन्धित कोही मान्छेले, कोही व्यक्तिले काहीँ जलाएको प्रमाण छ भने पुलिसले अनुसन्धान गरोस्। तर राप्रपा संस्थागत रूपमा धमिलो पानीमा माछा मार्ने कुरामा विश्वास गर्दैन। राप्रपाले स्पष्टताका साथ भनेको छ, आज पनि जेनजी विद्रोहपछि पनि हामीले के भनेका छौँ भने तपाईँहरू जुन काङ्ग्रेस एमाले माओवादीले जुन त्रुटि गरे त्यो त्रुटि सुशीला कार्कीले नदोहोऱ्याउनुहोस्। तपाईँले चाहिँ आज यत्रो देश खरानी भइसकेपछि फेरि पनि तपाईँ आजकै संविधान, आजकै व्यवस्था, आजकै लुटतन्त्रमा चाहिँ तपाईँ चाहिँ सम्झौता गर्ने, आजकै यसलाई चाहिँ तपाईँले सही भनेर 2084 को आवधिक निर्वाचन 2082 मा गराउनका निम्ति परिवर्तन भएको हो।
मैले तपाईँकै शब्द सापुटी लिएर मैले फेरि दोहोऱ्याएँ, राप्रपा धमिलो पानीमा माछा मार्न चाहँदैन भन्नुभयो यहाँले, होइन?
2082
तर मार्न त खोज्नु भयो नि, असफल भयौँ भन्नुहोस् न है।
कहिले हामीले मार्न खोज्यौँ? हामीले कहिले पनि
अस्ति त्यो के अरे जेनजी विद्रोहपछि त्यहाँ सम्झौता हुँदा के अरे वार्ता हुँदै गर्दा तपाईँहरूले राजासहितको प्रजातन्त्रमा जानुपर्छ त भन्नुभयो नि त, होइन त?
त्यो त हामीले अहिले भनेको हो, त्यो त हामीले धेरै पहिलादेखिबाट भनिराखेका छौँ।
अनि जेनजी विद्रोह त्यसका लागि थियो त, राजा ल्याउनका लागि थियो?
होइन, जेनजी विद्रोह राजाका निम्ति थियो वा थिएन भन्दैमा जेनजी कुनै एउटा वैचारिक सङ्गठन हुने होइन, कुनै एउटा पार्टी होइन, कुनै एउटा सङ्गठन होइन, त्यो एउटा उमेर समूह एउटा त्यो पुस्ता हो।
उमेर समूह हो। अनि जेनजी विद्रोह के का लागि भएको थियो तपाईँहरूले नबुझ्ने एउटा राजनीतिक दलले?
त्यो हो राजनीतिक दलले बुझेर म तपाईँलाई भनिरहेको छु, जेनजी विद्रोह आजको व्यवस्थाले निर्माण गरेका तमाम असमानता, भ्रष्टाचार, लुटतन्त्र यसलाई अन्त्य गर्दा एउटा नवीन
तर व्यवस्थाका विरुद्ध थिएन नि, होइन र?
व्यवस्थाका निम्ति थियो भन्ने चाहिँ के छ त? व्यवस्थाका निम्ति थियो भन्ने चाहिँ छ त त्यसो भने?
व्यवस्थामा भएका कमजोरी सुधारका निमित्त थियो, जेनजीहरूले भनिरहेका छन्,
हो, व्यवस्थामा भएका कमजोरी सुधार्नका निम्ति सुन्नुहोस्, जेनजीहरूले कुनै जेनजीको एउटा आधिकारिक सङ्गठन वा आधिकारिक त्यो विचार समूह होइन।
होइन?
जेनजी भनेको एउटा पुस्ता हो, त्यो पुस्तामा राजसंस्थावादी पनि छन्, गणतन्त्रवादी पनि छन्।
हो हो
त्यो गणतन्त्रवादीलाई पनि हामी सम्मान गर्छौँ, राजसंस्थावादीलाई नि सम्मान गर्छौँ। तर हामी त एउटा वैचारिक सङ्गठन हो, हामी त एउटा पार्टी हो।
हो हो
हामीले भनेको के हो भने आज तपाईँले फेरि एउटा त्रुटि, काङ्ग्रेस कम्युनिस्टले जस्तै व्यवस्था चाहिँ ठिक छ, संविधान चाहिँ ठिक छ, सबै ठिक छ, अवस्था मात्रै बेठिक भनेर भन्ने भाष्यले तपाईँको देश यहाँ पुर्याएको हो। त्यो भएको कारणले आज जेनजीहरूले जो मागेका छन् त्यो विषयलाई चाहिँ तपाईँहरूले यदि पुरा गर्ने हो भने तपाईँले आजको व्यवस्थामा सुधार नगरिकन त्यो सम्भव छैन। आजको व्यवस्थाले तपाईँको जेनजीहरूले मागेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्छ, मान्छ। आजको व्यवस्थाले प्रत्येक वर्ष चाहिँ खरबौं ऋण लिएर कथित सङ्घीयता पाल्नका निम्ति आजको व्यवस्था बाधक हो कि होइन? आजको व्यवस्थाले त्यो सिर्जना गरेको होइन। अनि यो आजको व्यवस्था परिवर्तन नगरिकन त्यत्रो राज्य संरचनामा भइरहेको लुटलाई तपाईँले अन्त्य गर्न सक्नुहुन्छ? आजको नियुक्ति प्रणालीमा तपाईँले आजको व्यवस्था परिवर्तन नगरिकन आज चाहिँ नियुक्ति प्रणाली तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ? आजको राज्य संरचनाका हरेक अङ्ग प्रत्यङ्गमा चाहिँ आजको व्यवस्थाले सिर्जना गरेका चाहिँ विषयहरूले चाहिँ आज यो भ्रष्टाचारको अवस्था सिर्जना गरेको छ, यो राज्य व्यवस्था असफलतातर्फ लगेको छ।
ओके, हामी
त्यो भएको कारणले मैले तपाईँलाई भनेको के हो भने हामीले त खालि के हो भने कुनै प्रत्यक्ष राजाको शासन लिएर आउँ भनेको होइन, कुनै राजाको वंशमा लगेर हामीले शासन सत्ता र हाम्रो सम्प्रभुता बुझाउँ भनेको होइन।
अर्को
हामीले भनेको के हो भने विश्वका हरेक मुलुकमा, विश्वका जहाँ जहाँ राज संस्था सहितको प्रजातन्त्र छन्, त्यो भनेको के हो भने देशको सार्वभौमिकता, अखण्डता र एकताका निम्ति राजा, प्रजातन्त्रका निम्ति राजनीतिक दल स्पष्ट छ। चाहे बेलायतमा हेर्नुहोस्, चाहे तपाईँले चाहिँ युरोपियन देशहरूमा हेर्नुहोस् वा त चाहिँ तपाईँले राज संस्था भएका जापान जस्ता मुलुकहरूमा हेर्नुहोस्। किन हो भने एउटा नेपाल जस्तो भूपरिवेष्टित देश जसको आफ्नो अन्तर्राष्ट्रिय नाका छैन, जसको चाहिँ आफ्नो एउटा चाहिँ विश्व वैश्विक चाहिँ तपाईँको सन्दर्भमा आफ्नो एउटा चाहिँ अलग्गै चाहिँ शक्ति छैन, जो चाहिँ चीन र भारत जस्ता देशका बिचमा छ र एउटा चाहिँ आफ्नो स्वतन्त्र अन्तर्राष्ट्रिय चाहिँ नाका नभएको मुलुक हो। र यस्तो मुलुकमा चाहिँ के हो भने घरि भारतले चाहिँ तपाईँको हस्तक्षेप गर्ने, घरि चीनले हस्तक्षेप गर्ने, घरि अमेरिकाले हस्तक्षेप गर्ने, घरि युरोपियनले हस्तक्षेप गर्ने, घरि अखण्डतालाई टुक्राउन खोज्ने, घरि देशलाई खण्डित गर्ने, घरि देशको धर्म संस्कृति परम्परालाई खण्डित गर्ने, यो सबै चिज भइरहँदा के हो भनेर भन्दा हाम्रो देशको स्थिरताका निम्ति र हाम्रो सार्वभौम सत्तालाई दीर्घकालसम्म चिरकाल पर्यन्तसम्म लानका निम्ति हामीले इतिहासको निरन्तरतासहित आजको गतिशीलतालाई हामीले लिएर जाउँ भन्ने हाम्रो राजनीतिक दर्शन हो।
ओके, तपाईँ राप्रपाको युवा नेता पनि हुनुहुन्छ, होइन? जस्तो तपाईँहरूमाथि आरोप, तपाईँहरूले संवैधानिक राज संस्थाको नारा भजाएर अथवा नारा लगाएर जान खोजेको चाहिँ सक्रिय राजतन्त्रतिर अथवा पञ्चायततिर हो भन्नेहरू पनि छन्। तपाईँहरूकै राजसंस्थाको पक्षधरहरू अथवा राजाको पक्षधरहरूले पनि भनिरहेका छन् राजा संवैधानिक हुन्छन् भन्ने तर्कहरू पनि छन्। यसमा राप्रपाको दृष्टिकोण के हो? तपाईँहरू पनि जान खोजेको त्यतै हो?
होइन, एकदम स्पष्ट, एकदम स्पष्ट छ, होइन, त्यो कदापि होइन, एकदम स्पष्ट छ।
फेरि 2019 सालतिर जान खोजे तपाईँहरू
म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा युवा कार्यकर्ता भएका हिसाबले म तपाईँलाई के प्रष्टताका साथ भन्न चाहन्छु भने हामीमाथि, म पनि त नेता हो नि, म यहाँनिर शासन सत्ता जनताका निम्ति सेवा गर्नका निम्ति शासन होइन, अनि प्रजातन्त्र खोसेर अनि म चाहिँ कहाँ जाने त?
अनि प्रजातन्त्र खोज्ने तयारीमा हुनुहुन्छ होइन तपाईँहरू? फेरि
राष्ट्रिय प्रजातन्त्र पार्टीका तल्लोदेखिका माथिका कार्यकर्ता के गर्ने?
तपाईँहरूको नाम चाहिँ प्रजातन्त्र, के अरे पार्टीको नाम चाहिँ प्रजातन्त्र पार्टी, तर प्रजातन्त्र खोज्ने प्रयासमा हुनुहुन्छ तपाईँहरू।
त्यस्तो होइन, हेर्नु, होइन, त्यो हुँदै होइन, त्यसलाई मिसगाइडेड मिसलिड गर्दा होइन, होइन, त्यो कदापि होइन। त्यस्तो भ्रमलाई हामीले कहिले पनि विश्वास गर्न हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ तपाईँले विधान हेर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एक कार्यकर्तालाई सोध्नुभयो भने हामीले कहिले पनि प्रजातन्त्रको विकल्प खोजेका छैनौँ। प्रजातन्त्रको विकल्प राजा हुनै सक्दैन। हामीले के भनेको भने राज संस्था सहितको प्रजातन्त्र। मैले तपाईँलाई के भने भने नेपाल कमजोर भइरहेको छ पछिल्लो 62 63 यता आजसम्म आर्थिक रूपमा होइन, मैले भने राजा आएर बलियो हुने भनेको नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता, नेपालको निरन्तरता, नेपालको अविच्छिन्नता र नेपालको चाहिँ के हो भने एकताको प्रतीक।
ए राजा आएपछि बलियो हुन्छ
आज तपाईँले हेर्नुभयो भने देश त पुरै ढङ्गबाट विभिन्न ढङ्गबाट खण्डित भइराखेको छ नि त। त्यो भएको कारणले संसदको अन्तर्गत बस्ने गरी जनताबाट निर्वाचित सांसदहरूले कानुन बनाएर जुन तपाईँले 62 63 को आन्दोलनताका तत्कालीन राजनीतिक दलले राजासँग के सम्झौता गरेका थिए तपाईँले हेर्नुहोला। त्यसमा के भनेको थियो भने चिरकाल पर्यन्तसम्म राज संस्था रहने र राज संस्था सम्बन्धी कानुन संसदले बनाउने, उत्तराधिकारी सम्बन्धी कानुन संसदले बनाउने, संसदभन्दा मातहत राजा रहने। र हामीले आज पनि मागेको के हो भने संसदभन्दा अन्तर्गत राजा रहने। त्यो भनेको एउटा मनोवैज्ञानिक शक्ति मात्रै हो। राजाले कुमारीको मन्दिर दर्शन गर्ने, इन्द्र जात्रा जाने, घोडे जात्रा जाने, थारूका जात्रामा जाने, तामाङका जात्रामा जाने, लिम्बूका जात्रामा जाने। राजाले चाहिँ सबै जात जाति भाषा धर्म संस्कृति त्यो संस्थाले, त्यो व्यक्ति होइन, राजा भनेको व्यक्ति होइन, संस्थाले चाहिँ त्यसलाई सम्वर्धन गर्ने र राष्ट्रिय एकतालाई चाहिँ कायम राख्ने। र अनि प्रजातन्त्र चाहिँ तपाईँ हामीले अभ्यास गर्ने हो, जनताबाट निर्वाचित प्रतिनिधिले अभ्यास गर्ने हो, स्थानीय तहलाई शक्तिशाली बनाउने हो, यो प्रदेश संरचना भन्ने बुख्याचा संरचनालाई खारेज गरिदिने हो र चाहिँ जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा यो राष्ट्रिय राजनीतिमा चाहिँ अघिल्लो 2079 को चुनावमा लिएर जाने पार्टी कुन हो? राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामीले के भनेका हौँ भने आजको विकृत संसदीय व्यवस्थाले संसदलाई चाहिँ एउटा चाहिँ के हो भने कबाडखाना बनाइदियो, संसदलाई चाहिँ एउटा सांसदहरूको किनबेच गर्ने एउटा हाट बजार बनाइदियो। यो हामीलाई स्वीकार्य छैन। हामीले भनेको के हो भने 2046 यता आजसम्म भएको बहुदलीय प्रजातन्त्र संसदीय प्रजातन्त्रको अभ्यास फेल भयो र बहुदल त रहने
भनेको राजा सहितको प्रजातन्त्रको विकल्प राप्रपाले खोज्दैन।
र त्यो त चान्सै छैन, राजासहितको प्रजातन्त्र हो। र अनि अर्को कुरा तपाईँले पृष्ठभूमिमा भनिरहनु भएको छ, त्यो पनि त्रुटि छ। हामी 47 सालको संविधानमा जान खोजेको होइन, समय कहिले पनि पछाडि फर्किँदैन। यति कुरामा हामी स्पष्ट छौँ। विज्ञानभन्दा समय चाहिँ तपाईँको विज्ञान भन्दा विपरीत चाहिँ जाने भन्ने कुरा हुँदैन। हामीले भनेको खालि के मात्रै हो भने
अनि राजासहितको प्रजातन्त्र भनेको के हो त्यसो भए तपाईँहरूले भनेको?
राजासहितको प्रजातन्त्रमा नवीन सम्झौता गरेर 2072 सालको संविधान संशोधन गर्न सकिँदैन, 2047 को संविधान फेरि उल्टाएर लिएर आउनु पर्छ र हामीले त्यो भनेका हौँ। र हामीले भनेको त आज राजादेखिबाट विप्लवसम्म हटाउन सकिने, अझ तपाईँलाई म भनिदिउँ राजादेखि सीके राउतसम्म हटाउने व्यवस्था भनेको हामीले हिजो तपाईँलाई म अर्को कुरा भनिदिन्छु, हिजो 58 साल पछाडि जसरी तपाईँको 2046 सालदेखि 58 सालसम्म नेपालको संसदलाई कबाडखाना बनाउने काङ्ग्रेस एमाले हुन्, त्यो अवस्थामा चाहिँ तपाईँको माओवादी द्वन्द्व भयो। त्यो अवस्थामा संविधानले दिएको अधिकार अनुसार राजाले शासन सत्ता हातमा लिँदै गर्दा केही समय 2-3 वर्ष राजनीतिक दल निषेधित भए। त्यो राजनीतिक दललाई निषेध गर्दा राजाले एउटा दुर्घटना त भयो नि त देशमा, राजसंस्था हट्यो नि त। र 62 63 यता 2000 आजसम्मको समयमा राजनीतिक दलले राजालाई निषेध गर्दा राजनीतिक दलका सत्ता चाहिँ तपाईँको सफल भए त। शेरबहादुर देउवा घरमा सरेआम कुटिनु पर्यो, केपी ओली भागाभूत गरेर दौडिनु पर्यो, प्रचण्ड कता भूमिगत भएर बस्नु पर्यो। यो अवस्था के भयो? राजाले राजनीतिक दललाई निषेध गर्दा पनि यहाँ स्थिरता हुँदैन, राजनीतिक दलले राजालाई निषेध गर्दा पनि स्थिरता हुँदैन।
त्यसो भए तपाईँलाई एउटा प्रश्न, ओके तपाईँहरूलाई एउटा प्रश्न क्या त्यसो भए तपाईँहरू राजसंस्थाका पक्षधरहरू नै कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिणी भयो क्या?
त्यो सबै मिलेर जानुपर्छ, त्यो नै अन्तिम विकल्प हो।
तपाईँसँग कुरा गर्दा तपाईँहरूले भन्नुहुन्छ संवैधानिक राजसंस्था प्रजातन्त्र सहितको, कसैले भन्छन् राजा संवैधानिक हुँदैन भन्छन्, कतिपय मान्छेहरू 2-4 दिन यसो कार्यक्रम गर्यो, पत्रकार सम्मेलनहरू गर्यो, भाषण गर्यो, राजा भन्यो, त्यतिमै चित्त बुझाएका छन्। उनीहरूको उद्देश्य वास्तविक राजा ल्याउने छैन, हैन? केवल राजाको नाम जपेर उनीहरूलाई भाइरल हुनु छ सामाजिक सञ्जालतिर, अलि बढीले भिडियो हेरिदियो भने त्यो पुग्यो। अनि यसरी तपाईँहरू बीच नै टुटफुट विभाजन, तपाईँहरू एक ठाउँमा हुनुहुन्न, तपाईँहरू भित्रै कोलाहल छ, विचार मिलेको छैन, राजसंस्थाका पक्षधरहरू बीच नै एकले अर्कालाई नस्वीकार्ने परिस्थिति तपाईँहरूका भित्रै छ भने तपाईँहरू फेरि राष्ट्रिय एकताको कुरा गर्नुहुन्छ, मिल्यो त?
हेर्नुहोस् कस्तो हो भने एकता भन्ने बित्तिकै त्यो निरपेक्ष रूपमा, सुन्नुहोस्, निरपेक्ष रूपमा कोही पनि एक हुँदैन।
राष्ट्रिय एकता हुन तपाईँहरू एक हुनु पर्दैन पहिला?
त्यसो त गणतन्त्रवादी पनि त एक छैनन् नि त, किनभने एउटै विचारभित्र पनि फरक खालका कार्यदिशा बोकेका, फरक खालका रणनीति बोकेका हुन सक्छन्। र अनि जहाँसम्म तपाईँले भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जीवन्त राजनीतिक दल हो। हामी कुनै भाइरल बन्नका निम्ति, हामीलाई कुनै चाहिँ छिटो चाहिँ लोकप्रियता कमाउनका निम्ति वा धमिलो पानीमा माछा मार्ने हो भने त हामी पनि अभियान भन्दै के भन्दै तपाईँको चाहिँ होइन, त्यो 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 तिनीहरूलाई प्रश्न सोध्नुहोस् जसले राजाका नाममा चाहिँ राजालाई भजाएर काम गरिराखेका छन्।
होइन, हप्ताको 2 दिन पत्रकार सम्मेलन गर्नेहरू पनि छन् नि यहाँ राजाको नाममा,
हामी त के हो भने होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट रूपमा तपाईँले के बुझ्न जरुरी छ भने विश्वमा तीनवटा ध्रुवीय राजनीतिक दल हुन्छन्।
2 दिन 3 दिन पत्रकारै सम्मेलन गर्छन् के एक हप्तामा।
म तपाईँलाई प्रश्न पारिदिन्छु। एउटा के हो भने एउटा वामपन्थी राजनीतिक विचार बोक्ने दलहरू हुन्छ, एउटा मध्यपन्थी राजनीतिक दलहरू हुन्छन्, एउटा दक्षिणपन्थी दलहरू हुन्छन्।
एउटा दक्षिणपन्थी
र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मध्य दक्षिणपन्थी राजनीतिक दल हो जसले उग्र दक्षिणपन्थको कुरा गर्दैन। उग्र दक्षिणपन्थ भनेको के हो भने प्रत्यक्ष राजालाई हामीले बोक्यौँ भने हामी उग्र दक्षिणपन्थी दल हुन्छौँ। हामी उग्र दक्षिणपन्थी दल होइन, हामी मध्य दक्षिणपन्थी दल हो। र यसलाई अझै सभ्य भाषामा वा अन्तर्राष्ट्रिय भाषामा भन्यो भने सम्वर्धनवादी राजनीतिक दल, जसलाई अङ्ग्रेजीमा भन्दा कन्जर्भेटिभ पोलिटिकल पार्टी भन्छ। र हामी त्यो पोलिटिकल पार्टी हौँ जसमा डेमोक्रेसी पनि हुन्छ, निरन्तरता सहितको गतिशीलता हुन्छ। त्यो चाहिँ त्यसको सिद्धान्त दर्शन भनेको के हो भने सम्वर्धनवादी दलको दर्शन के हो भने निरन्तरता सहितको गतिशीलता, इतिहासका, धर्मका, संस्कृतिका, परम्पराका विभिन्न चाहिँ तपाईँका चाहिँ विशिष्ट संस्थाहरू, विशिष्ट मूल्यमान्यताहरूलाई निरन्तरता दिँदै प्रजातन्त्रका आधुनिक अभ्यास गर्दै जाने, प्रविधिका आधुनिक अभ्यास गर्दै जाने र समाजका गतिशीलतालाई चाहिँ एक्सेप्ट गर्दै जाने, त्यसलाई आत्मसात गर्दै जाने, त्यो खालको हाम्रो राजनीतिक दर्शन हो। त्यो भएको कारणले हामीलाई कसैले चाहिँ राजावादी, कसैले केवादी, कसैले ऊ भन्छन्, तर त्यो गलत कुरा हो। र जहाँसम्म मध्यपन्थी दल, त्यो नेपाली काङ्ग्रेस जस्तो दल हो। जसले
राप्रपा त राजावादी नै होइन रे नि त, तपाईँहरूले राजा ल्याउँछन् भन्ने विश्वास छैन कि अरूलाई? फेरि
होइन त्यो कसलाई विश्वास हुने वा नहुने, हेर्नुहोस् कस्तो हो भने कोही मान्छे चाहिँ नयाँ चाहिँ धेरै खरानी धसेर आएर म चाहिँ जोगी होइन, म
अनि तपाईँहरूलाई विश्वास पनि कसरी गर्ने क्या? म तपाईँलाई एउटा प्रश्न गरेँ, आजका मितिमा सबैले सोधिरहेको प्रश्न, राजसंस्थाका पक्षधरहरूले नै तपाईँहरूलाई नै सोधिरहेको प्रश्न, हामीले मात्रै होइन अथवा गणतन्त्रका पक्षधरले मात्रै होइन, राजसंस्थाका पक्षधरभित्रकैले तपाईँहरूलाई राप्रपालाई गर्ने प्रश्न आजका मितिमा, तपाईँहरू चाहिँ राजासहितको प्रजातन्त्र पनि माग्ने, यो व्यवस्था ठिक छैन पनि भन्ने, यो व्यवस्थाको विरोध पनि गरिराख्ने, तर यही व्यवस्थाभित्र यही व्यवस्थाको सेवा सुविधा लिने, सांसद पनि बन्ने, पायो भने मन्त्री पनि बन्ने, प्रदेशतिर त तपाईँहरूले सभामुख पनि बनाउनु भयो। यो दोहोरो चरित्रले तपाईँहरू आफैमाथि, तपाईँहरूलाई नैतिकता भन्ने चिज राप्रपाभित्र छैन होइन?
यो दोहोरो चरित्र होइन, यो गलत बुझाइ हो, यो गलत बुझाइ हो, होइन, यो मिसगाइडेड हो, यो गलत बुझाइ हो।
दोहोरो चरित्र भएन, व्यवस्थाको विरोध पनि गर्ने, कसरी मिसगाइडेड, कसरी भन्नुहोस् त?
म तपाईँलाई प्रश्न पारिदिन्छु, होइन, प्रश्न पारिदिन्छु तपाईँलाई। हेर्नुहोस्, तपाईँले इतिहास पढ्नुहोस्, सुन्नुहोस्, राष्ट्रिय पञ्चायतमा तपाईँको जनपक्षीय उम्मेदवार भनेर काङ्ग्रेस कम्युनिस्टका उम्मेदवार चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य भएर आउँथे।
नैतिकता भन्ने छैन तपाईँहरूमा। अनि तपाईँहरू यो व्यवस्था मान्नुहुन्न भने निर्वाचन आयोगमा दल दर्ता गरेर तपाईँहरू फेरि
सुन्नुहोस्, म भन्दैछु त, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु त, पञ्चायतकालमा राष्ट्रिय पञ्चायतमा चाहिँ जनपक्षीय उम्मेदवार भनेर पछाडि काङ्ग्रेस कम्युनिस्टका जो नेता भए ती जनपक्ष, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्, तपाईँ प्रश्न उत्तर सुन्ने धैर्यता राख्नुहोस्।
अनि तपाईँहरूले राजा ल्याउनुहुन्छ भनेर विश्वास गरिदिनु पर्ने।
पञ्चायतकालमा पनि काङ्ग्रेस कम्युनिस्ट राष्ट्रिय पञ्चायतको सदस्य भएर आए। आज काङ्ग्रेस एमाले जस्ता राजनीतिक दल आफूलाई गणतन्त्रको हिमायती वा गणतन्त्रको चाहिँ आफूलाई ठेकेदार भन्छन्, तिनले 46 सालको संविधानलाई उत्कृष्ट संविधान भनेर राजासहितको प्रजातन्त्रको व्यवस्थामा मन्त्री, प्रधानमन्त्री, सांसद सबै भए, होइन? र अर्को कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो राजनीतिक जीवनमा कहिले पनि 2072 सालको संविधान जलाएको छैन। कुनै पनि हामीले चाहिँ आजको व्यवस्थालाई, अब आजकै व्यवस्थाका पक्षधरहरूले आजको संविधान जलाएका छन् र हामीले बारम्बार के भनेका छौँ भने हामीले यो व्यवस्थालाई उपयोग गर्दै हामी नयाँ व्यवस्थामा जाने हो। हामीले यो व्यवस्थालाई चाहिँ तपाईँको जलाएर वा जङ्गल पसेर वा बन्दुक बोकेर हामी यो व्यवस्था परिवर्तन गर्छौँ भनेको होइन। हामीले 2072 सालको संविधान आउँदै गर्दा पनि जानी नजानी कतिपय मान्छे युद्धमा, आतङ्कमा, आन्दोलनमा होमिएर कतिपय नेपाली जनताले साँच्चै रूपान्तरणका निम्ति यो आन्दोलन वा यो संविधान ल्याएका हुन् नि त। भनिसकेपछि 2072 सालको संविधान गलत छ भने हाम्रो राजनीतिक दृष्टिकोण हो, तर हामीले के भनेको हो भने बहुसंख्यक राजनीतिक दलका प्रतिनिधि वा बहुसंख्यक मानिसले भोट दिएका राजनीतिक दलहरू मिलेर ल्याएको संविधानलाई हामीले शङ्काको सुविधा पनि दिनुपर्छ र त्यो संविधानलाई उपभोग गर्दै हामीले अगाडि जानुपर्छ। तर हामीले यो संविधानमा आत्मसमर्पण गरेको होइन नि। हामीले बारम्बार भनेका छौँ यो संविधानले गलत गर्दैछ, यो संविधानले देश दुर्घटनामा जान्छ, तर हामी के हो भने यो संविधानलाई उपयोग गर्दै जाने हो। हामी विद्रोही वा हामी चाहिँ चुनावै बहिष्कार गर्ने त्यो हाम्रो राजनीतिक दर्शन होइन, त्यो राजनीतिक सिद्धान्त होइन। हामीले आजको व्यवस्थालाई उपयोग हामी ब्यालेटबाट सक्छौँ, ब्यालेटबाट परिवर्तन गर्छौँ। हामी ब्यालेटबाट परिवर्तन गर्न सकिएन भने हामी चाहिँ के हो भने आन्दोलनबाट, जनसङ्घर्षबाट परिवर्तन गर्छौँ। तर यो व्यवस्था ठिक भनेर हामीले आजसम्म कुनै दिन भनेका छौँ, तर हामी यो व्यवस्था नैमा सहभागी नभइकन तपाईँले कुवामा नै नबसिकन त्यो कुवाको चाहिँ फोहोर कसरी सफा गर्न सक्नुहुन्छ? त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा संसदीय राजनीतिक दल भएका हिसाबले आफ्ना विचार, मूल्य, मान्यता अलग भए पनि हामी संसदीय एउटा चाहिँ प्रजातन्त्र मान्ने पार्टी भएका कारणले आज हाम्रो यो व्यवस्था होइन र पनि हामी यो व्यवस्थाभित्र हामी चाहिँ यो व्यवस्थालाई उपयोग गर्दै हामी नयाँ व्यवस्थामा जाने हो। त्यो भएको कारणले हामीलाई चाहिँ यो व्यवस्थाबाट लखेटेर जङ्गल पठाउन कसैको चाहना छ भने त्यो पुरा हुनेवाला छैन।
अनि भनेको गणतन्त्र मुर्दाबाद। ओके,
हामी यो व्यवस्थालाई उपयोग गर्दै नयाँ व्यवस्थामा जान्छौँ भनेको र तपाईँलाई भन्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको जुन राजनीतिक प्रक्षेपण छ त्यो प्रक्षेपण मात्रै मिलेको छ। तपाईँले हेर्नु होला इतिहास पल्टाएर, राप्रपाले के भनेको थियो भने तपाईँहरू भाग्नुपर्छ भनेको थियो, आज नेताहरू भाग्न पर्यो। तपाईँहरूको व्यवस्थाले यो देशलाई ऋणबाट टाट पल्टाउँछ भनेको थियो। आज 2074देखि 2082 सालसम्म आउँदाखेरिमा देशको सार्वजनिक ऋण 7 गुणाले बढेको छ। त्यसको हिसाब कसले दिने हो, त्यो ऋण कसले तिर्ने हो, त्यो हिसाब पनि हुनुपर्छ। आज सामुदायिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, सामरिक रूपमा देशलाई खण्डित बनाइएको छ। कोही पनि मानिसले एक अर्काप्रति आफ्नोपन महसुस नगर्ने, तपाईँको हिमालले पहाडलाई, पहाडले मधेसलाई, मधेसले पहाडलाई घृणा गर्ने, बाहुन क्षेत्रीले तामाङलाई घृणा गर्ने, तामाङले बाहुन क्षेत्रीलाई घृणा गर्ने, कुनै पनि किसिमबाट आज देश एकताबद्ध छैन। देश खण्डित बनाइएको छ, देशको सार्वभौमसत्ता खण्डित बनाइएको छ, देशको एकता खण्डित गराइएको छ। यो सबै के हो भने आजको वामपन्थी, उग्र वामपन्थी चाहिँ तपाईँको चिन्तनले समाजलाई आज यो अवस्थामा पुर्याएको हो। हामी यो कुरामा स्पष्ट छौँ।
भनेको राप्रपाको स्पष्ट अडान भनेको सांसद मन्त्री पनि भइराख्ने, गणतन्त्रको सेवा सुविधा पनि लिइराख्ने, अनि व्यवस्था भएन गणतन्त्र मुर्दाबाद पनि भनिराख्ने, हैन, चाहिँदैन पनि भनिराख्ने,
होइन होइन होइन, त्यो प्रश्न होइन, त्यो प्रश्न छ। हामीले यो व्यवस्था आगो लगाएर, संसद भवनमा आगो लगाएर
पायो भने उता मन्त्री चाहिन्छ भन्ने, उता सभामुख चाहिन्छ भन्ने, अरू के के चाहिन्छ त्यो पनि माग्ने, तर यता फेरि व्यवस्था पनि चाहिँदैन भनिराख्ने हो।
होइन, यो व्यवस्था गलत छ, यो व्यवस्था गलत छ भन्ने कुरा
गलत भए किन उपयोग गर्नु भयो?
अनि के हामी के बन्दुक बोक्न जाने? हामी माओवादी हो, हामी हिंसात्मक राजनीतिक दल हो, हामी चाहिँ यो व्यवस्था मान्दिनँ भनेर के संसद भवन आगो लगाउने, बन्दुक बोक्दै हिँड्ने? माओवादीले बन्दुक बोकेर 2052देखि आजसम्म जति क्षति पुऱ्यायो त्यसको बना।
अनि तपाईँलाई बन्दुक बोक्नुहोस् भने होइन, नैतिकताको कुरा त हुन्छ नि एउटा राजनीतिक दललाई।
अनि के गर्ने? हामी के चुनावमै भाग नलिने के हामी तपाईँलाई चाहिँ के राज संस्थावादी पार्टीले एउटा विचार बोकेर एउटा संसदीय पार्टी चुनावमा भाग लिन नपाउने भन्ने हुन्छ?
अनि यही व्यवस्थामा चुनावमा भाग लिइसके पछाडि
तपाईँका काङ्ग्रेस कम्युनिस्टले सुन्नु, काङ्ग्रेस कम्युनिस्टले गरेर राजालाई भेटी चढाउनु हुने, राजाका पालामा भेटी चढाउनु हुने, राष्ट्रिय पञ्चायतका चुनाव लड्नु हुने, अनि चाहिँ तपाईँको आज आएर चाहिँ आफै गणतन्त्रको मसिया हुँ भन्ने, आफैले चाहिँ तपाईँको राज संस्थालाई अन्त्य गर्ने।
ठिक छ,
अनि आज हामी पनि आज अन्त्य हामी यसलाई उपयोग गर्छौँ, उपयोग गर्छौँ, उपयोग गर्छौँ गणतन्त्रको। हामी त संसदीय पार्टी हो, आफ्नो मुद्दा जनताबाट पनि लिएर जान्छौँ। हामी त बढाइरहेका छौँ त, आफ्नो आकार बढाइराखेका छौँ, हाम्रो समर्थन बढाइराखेका छौँ र एउटा बिन्दुमा आइसकेपछि बिना रक्तपात, बिना हिंसा हामी यो व्यवस्थालाई पल्टाउँछौँ र हामीले भनेको राजासहितको प्रजातन्त्रमा जान्छौँ। र यदि कसैलाई चाहिँ त्यो चाहना छ राप्रपा चाहिँ यो अभ्यासमै सहभागी नभइदियोस्, होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन।
भनेको देखाउने दाँत र चपाउने दाँतमा फरक छ राप्रपाको।
त्यो नेपाली जनताले बुझेका छन्।
कसरी?
नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी आजको संवैधानिक चाहिँ एउटा जुन व्यवस्था छ त्यो व्यवस्थालाई उपयोग गर्दै अगाडि जाने हो।
तपाईँहरूलाई
हामीले चाहिँ यो व्यवस्थालाई चाहिँ आत्मसात गरेको होइन, यो व्यवस्थालाई उपयोग गरेको हो। यति कुरा बुझ्नुहोस्।
बडो बाठो छ हैन राप्रपा राजनीतिक दल बडो बाठो छ क्या।
होइन, त्यो जे बुझ्नुहोस् तपाईँले, हामी यो उपयोग गर्छौँ, आजको व्यवस्थालाई उपयोग गर्दै हामी हाम्रो लक्ष्यतर्फ जान्छौँ।
राजा आउन् कि नआउन् मतलब छैन, तर हामी त सांसद भइहाल्ने हो, मन्त्री भइहाल्ने हो, सभामुख भइहाल्ने हो, के चाहियो हैन?
होइन, हामी राजा, हामी अँध्यारो बाटोबाट सुन्नु, होइन, अँध्यारो बाटोबाट हिंसाको प्रयोग गरेर बन्दुक बारुद पड्काएर देशका सम्पत्ति नष्ट गरेर हामी राजा ल्याउने कुरामा विश्वास गर्दैनौँ। हाम्रो त्यो राजनीतिक दर्शन हो, निरन्तरता सहितको गतिशीलता हाम्रो राजनीतिक दर्शन हो, सिद्धान्त हो। त्यो निरन्तरता भनेको नेपालका सन्दर्भमा एउटा ऐतिहासिक संस्था भएका हिसाबले राज संस्था एउटा निरन्तरता रहनुपर्छ राज संस्थाको भन्ने कुरामा हामी वैचारिक रूपमा प्रष्ट छौँ। र हामीले के हो भने आज नेपाली जनताकोले एउटा चाहिँ भनौँ न सङ्घर्ष गरेर नै ल्याएको आजको व्यवस्था भएको कारणले हामी हेरौँ न त्यो व्यवस्था पनि। हामी त किन हामी
भनेको आगामी फागुन 21 गतिको निर्वाचनमा पनि राप्रपा सहभागी हुन्छ निर्वाचनमा।
राप्रपा हरेक कुनै पनि निर्वाचन राप्रपाले बहिष्कार गरेको छैन आजको दिनसम्म। राप्रपा चाहिँ कमजोर हुँदा, राप्रपालाई चाहिँ राप्रपा भन्ने बित्तिकै यो देशबाट लखेटिने अवस्था हुँदा, राप्रपाले राजाभन्दा जिब्रो थुतिने अवस्था हुँदा 2064 सालको चुनावमा त राप्रपा भाग लियो भने आज 2082 को चुनावमा भाग नलिने भन्ने कुरा छैन। राप्रपा भाग लिन्छ, तर राप्रपाले भाग लिँदै गर्दा पनि प्रष्टताका साथ के भनेको छ भने तपाईँले 2084 सालको आवधिक निर्वाचन 2082 सालमा गर्नका निम्ति मात्रै आजको व्यवस्थालाई, यो आजको क्रान्तिलाई तपाईँले चाहिँ उपयोग गर्नुभयो भने त्रुटि हुन्छ। त्यो हुँदै होइन, त्यो नवयुवाको माग हुँदै होइन। नवयुवाले मागेको भनेको आजको चाहिँ संरचनामा व्यापक सुधार हो र त्यो संरचनामा व्यापक सुधार तपाईँले 2072 को संविधानबाट गर्न सक्नुहुन्न। त्यसो भएको कारणले हामीले अहिलेको प्रधानमन्त्री हामीले गएर प्रष्टका साथ के भनेका छौँ भने तपाईँहरूले यो 2082 फागुन 21 गते तोकेको निर्वाचनभन्दा अगावै यो देशका चाहिँ परम्परावादी शक्ति र यो देशका विद्रोही शक्ति, सबै शक्तिलाई आजको राजा, राजनीतिक दल, जेनजी सबैलाई एक ठाउँमा ल्याएर तपाईँले चाहिँ गोलमेज सम्मेलन गर्नुहोस्, राष्ट्रिय एकताका निम्ति जानुहोस्, सबै कोही पनि नहार्ने, कोही पनि चाहिँ अवहेलित नहुने, कोही पनि निषेधित नहुने खालले तपाईँ नयाँ सम्झौता गर्नुहोस्।
राष्ट्रिय एकता
नत्र भने तपाईँ पनि आज चाहिँ काङ्ग्रेस कम्युनिस्टकै नक्कल गरेर तपाईँ काङ्ग्रेस कम्युनिस्टले नै निर्माण गरेको चाहिँ आजको कुव्यवस्थामा चाहिँ तपाईँ अगाडि बढ्ने र अनि आज चाहिँ तपाईँले काङ्ग्रेस कम्युनिस्टभन्दा 3 हात अगाडि बढेर चाहिँ तपाईँले चाहिँ आफ्ना मान्छेहरू चाहिँ भर्ती गरेर एउटा भर्ती केन्द्र बनाएर आजको चाहिँ फेरि तपाईँले क्रान्तिको भावना विपरीत तपाईँ जानुभयो भने तपाईँ केपी ओलीहरू जस्तै गरी भाग्नुपर्छ भनेर हामीले चेतावनी आजको सरकारलाई दिएका छौँ।
भनेको सामान्य जेनजी आन्दोलनको जगमा हैन, जेनजी 76 जनाको बलिदानी पछि बनेको अहिलेको अन्तरिम सरकारले जेनजीहरूलाई त सिंहदरबार प्रवेशमा रोक लगाएको छ भने उनीहरूका सामान्य माग त पुरा गर्न नसकेको अहिलेको अन्तरिम सरकारले एउटा व्यवस्था नै फेर्ने कुरा पुरा गर्देला भन्ने तपाईँहरूलाई लागेको छ, विश्वास छ?
होइन, हामीलाई उहाँहरूले पुरा गरिदिनुहुन्छ, सुशीला कार्कीले चाहिँ हाम्रो माग पुरा गरिदिनुहुन्छ भनेर हामी मक्ख परेर बसेका छैनौँ र हामीले अपेक्षा पनि गरेका छैनौँ। हामीले खालि के भनेको हो भने हामीले एउटा राजनीतिक दल भएका कारणले हामीले स्पष्टताका साथ होइन होइन होइन, बानी होइन, बानी कस्तो बानी बान्न भन्नै पर्यो नि।
होइन, भनिराख्ने त तपाईँहरूको बानी भयो नि त,
राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा विचार, सिद्धान्त, दर्शन बोकेर हिँडेको छ त त्यो विषयमा त निरन्तर पैरवी गर्छ नि, त्यो सधैँभरि पैरवी गर्छ नि, तपाईँको नगर्ने कुरै छैन नि।
त्यो त कर्तव्य भयो क्या तपाईँहरूको, होइन?
होइन होइन होइन, भयो त राजनीतिक दलको एउटा कर्तव्य भएर कर्तव्य पुरा गर्ने मात्रै कुरा छैन नि त। आज तपाईँ मलाई भनिदिनुहोस्, आज चाहिँ तपाईँले 2072 साल होइन, त्यो समय पनि आउँछ, त्यसमा तपाईँ होइन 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 होइन, त्यो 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 राजा नचाहने चाहिँ तपाईँको आजका विकृत वामपन्थी प्रशिक्षणमा आएका मान्छेहरू, जसले इतिहास, धर्म, संस्कृति, परम्परा, सभ्यताका मूल्य मान्यताहरू केही पनि मान्दैन, जो विकृत वामपन्थी चिन्तन बोकेर, सुन्नुहोस् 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 सुन्नु सुन्नु, विकृत वामपन्थी चिन्तन चाहिँ आज के हो भने विश्वबाट चाहिँ तपाईँ कम्युनिस्टहरू चाहिँ उन्मूलन हुँदै गर्दा यहाँ पनि त्यो युटोपिया जस्ता यहाँ पनि केही लिलीपुटहरू छन् नेपालमा पनि अझै वामपन्थी विचार ठिक हुन्छ भन्ने।
पुरा चाहिँ गर्न सक्नुहुन्न, त्यो कुरा चाहिँ थाहा छ होइन फेरि तपाईँहरूलाई? राजा आउँदैनन् भन्ने चाहिँ थाहा छ क्या फेरि राप्रपालाई भित्रैदेखि। आजका मितिसम्म केले रोक्यो? तपाईँहरू गणतन्त्र आएको दिनदेखि नै तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ।
मित्र राष्ट्र भारतबाट चाहिँ वामपन्थी विचार चाहिँ त सखाप भइसक्यो। आज चीनले चाहिँ वामपन्थी विचार छोडेर पुँजीवादी विचारतर्फ गएर चीनको अत्याधिक विकास भइसक्यो। एकदलीय व्यवस्था हो नि, चीनमा कम्युनिस्ट व्यवस्था होइन। कतिले चीनमा कम्युनिस्ट व्यवस्था छ भन्छन्, तर गलत हो, त्यो एकदलीय व्यवस्था हो, तर त्यहाँ पुँजीवाद छ, त्यहाँ कुनै साम्यवादको गुन्जाइस छैन। भनेको विश्वबाट कम्युनिस्ट उन्मूलन भइसक्दा पनि नेपालमा त गरिबी छ, अशिक्षा छ, मान्छेको चेतना स्तर कमजोर छ। अनि आज पनि यहाँ केही विकृत वामपन्थी चिन्तन बोकेका मान्छेहरू छन्, उनीहरूलाई के लाग्छ भने यो इतिहास पनि भत्काइदियो, धर्म पनि भत्काइदियो, मन्दिर पनि भत्काइदियो, सबै चिज भत्काइदियो, अनि लास्टमा के हुन्छ भने खरानी हुन्छ। आज यो खरानी व्यवस्था कसले निर्माण गरेको? तिनलाई के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता संवर्धनवाद।
अनि ल्याउने चाहिँ कहिले क्या तपाईँहरू राजा? मलाई आज भन्नुहोस् न, आज जनतालाई भन्नुहोस् क्या तपाईँहरू राप्रपाले भन्नुपर्छ कहिले ल्याउने?
हामी प्रष्टताका साथ के भन्न चाहन्छौँ भने हामी राप्रपाले राष्ट्रिय होइन सुन्नु सुन्नु त्यो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा ल्याउन खोजेको होइन हामीले।
कतिचोटि असफल हुने क्या तपाईँहरू?
राप्रपाले राप्रपाका निम्ति राजा ल्याउन खोजेको होइन। राप्रपाले राजा त्यो दिन लिएर आउँछ जुन दिन काङ्ग्रेसले पनि महसुस गर्छ बीपीले जिन्दगीभरि राजाले त तपाईँ हिरासतमा राख्दा पनि नछोडेको राजा जब छोड्यो नि काङ्ग्रेसले, आज शेरबहादुर देउवा सरेआम कुटिन पर्यो, लज्जास्पद ढङ्गले कुटिन पर्यो। जब काङ्ग्रेसले बुझ्छ, जब कम्युनिस्टले बुझ्छ, काङ्ग्रेस हो, काङ्ग्रेस त्यो भनेको के हो भन्दा नेपालमा तपाईँले कुनै न कुनै रूपमा राष्ट्रियताका निम्ति राजा चाहिन्छ, नत्र सिक्किम हुन्छ भने हो नि त।
होइन, बीपीले त मेरो घाँटी जोडिएको छ भन्नुहुन्थ्यो।
सिक्किम पनि एउटा देश थियो नि त, तपाईँहरूलाई थाहा होला नि, सिक्किम पनि एउटा देश थियो नि त।
ओके, यही विषयमा
सिक्किम कसरी विलय भयो भारतमा? सिक्किमका चाहिँ जब लेन्डुप दोर्जेलाई चाहिँ भारतले चाहिँ प्रोभोक गरेर अनि तपाईँको चाहिँ त्यहाँको राजालाई फाल्यो, त्यसपछि लेन्डुप दोर्जेको हालत के भयो? हो के शेरबहादुर देउवाको हालत पनि त्यही लेन्डुप दोर्जेको हालत भयो। त्यो भएको कारणले के हो भने राष्ट्रिय होइन राज काङ्ग्रेस चाहिँ तपाईँको प्रचण्डको टाङमा छिर्न जाँदा क्या बीपीको चाहिँ विचारलाई छोडेर आज फोटो चाहिँ बीपीको राख्ने, बुझ्नु भएन, पूजा बीपीलाई गर्ने, धुपबत्ती बीपीलाई गर्ने, अनि बीपीको विचार चाहिँ छोड्ने, अनि बीपीको चाहिँ तपाईँका तस्बिर देखाएर बिचरा काङ्ग्रेसीहरूको चाहिँ दिमाग भुट्ने, अनि जाने कहाँ भन्दाखेरि प्रचण्डको टाङमुनि छिर्न, अनि ओलीको टाङमुनि छिर्न वामपन्थीहरूको क्या, किनभने तपाईँको वामपन्थीहरूले आफू पनि सिद्धाउँछ, अर्काले पनि सिद्धाउँछ।
ए भन्यो राजा नबोकेका कारण कुटिए शेरबहादुर देउवा, तपाईँहरूको निष्कर्ष। हो हो, बीपीको विचार मान्छौ भन्ने, ओलीको टाङमुनि कहिले भनेको तपाईँहरूलाई चाहिँ काङ्ग्रेसले यसो सहयोग गर्छ भन्ने विश्वास छ।
अनि काङ्ग्रेस सहयोग गर्ने भयो, काङ्ग्रेस त जनताले काङ्ग्रेसलाई त आज लहेटिसके त मैले भन्ने भने शेरबहादुर देउवालाई बीपीको चाहिँ विरासत छोड्दै गर्दा आज पिटिनु पर्यो नि त। शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएको मान्छे पिटिनु भनेको शेरबहादुर देउवा पिटिनु भने काङ्ग्रेस पिटिनु होइन, काङ्ग्रेसको विचार पिटिनु होइन, काङ्ग्रेसको वामपन्थीकरण भएको चिजलाई जनताले चाहिँ तपाईँको आगो झोस दिएको होइन।
हो हो,
त्यो भएको कारणले हामीलाई काङ्ग्रेसबाट केही होला वा काङ्ग्रेसले गर्दैला भन्ने होइन, हामी प्रश्न छौँ। विश्वका ठुल्ठुला चाहिँ तपाईँका देशहरूमा पनि कुनै समय दुईटा चारवटा सिट भएका पार्टीहरू तपाईँले हेर्नुहोस्, भारतमै पनि भारतीय जनता पार्टी 1988 सालमा तपाईँले हेर्नुहुन्छ भने दुईवटा सिट थियो, तपाईँले हेर्नुहोस् त्यसको 2020 आउँदा चाहिँ 303 सिट चाहिँ तपाईँको पुऱ्यायो उसले संसदमा। त्यो भनेको के हो भने समाज त बिस्तारै बुझ्छ नि त, समाज त आज त हाम्रो विकृत वामपन्थी चाहिँ तपाईँको विचारले यो समाजलाई कब्जा गरेको छ, जकडिएको छ नि त। त्यो भएको कारणले हामी निरन्तर रूपमा आफ्ना विचारलाई प्रवर्धन गर्ने, निरन्तर रूपमा प्रशिक्षण गर्ने, निरन्तर रूपमा जनतालाई बुझाउने, अभिप्रेरित गर्ने र जनतालाई एजुकेट गर्ने काम हामी गरिराखेका छौँ। हामी बिना कुनै हिंसा, बिना कुनै रक्तपात जनताको चाहिँ विश्वास लिएर हामी सक्छौँ ब्यालेटबाट, सक्दैनौँ भनेदेखि हामी जनताको सङ्घर्षबाट, शान्तिपूर्ण सङ्घर्षबाट, सत्याग्रहबाट, किनभने महात्मा गान्धीले बन्दुक उठाएका हुन् र अङ्ग्रेज लडत भगाउनलाई
अनि तपाईँहरू एक ठाउँमा कहिले आउने अब भन्नुहोस्, तपाईँहरू एक ठाउँमा आउने कि नआउने? तपाईँहरूको
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यति बेला देशका समग्र सम्वर्धनवादी, समग्र राष्ट्रवादी, यो देशभक्त अखण्डता चाहने, यो देशको इतिहास परम्पराको संरक्षण गर्दै विकासतर्फ जान चाहने शक्तिहरूलाई एकता गर्ने अभ्यास गरिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व यसका निम्ति बिहानदेखि बेलुकासम्म क्रियाशील छ। हामीले आजका राजनीतिक दलहरूलाई पनि के आह्वान गरेका छौँ भने तपाईँहरूले राजालाई निषेध गर्दा आज तपाईँहरूको हालत यो भयो, राजाले तपाईँहरूलाई निषेध गर्दा राजा जानुभयो।
होइन, अहिले सहमति भयो भन्ने कुरा पनि आइराखेको छ दलहरूसँग।
त्यो भएको कारणले हामीले के भनेका छौँ भने काङ्ग्रेस, एमाले, माओवादी जस्ता सबै राजनीतिक दल र नयाँ आउने जेनजीलाई पनि होइन, दुर्गा प्रसाई म व्यक्तिमा जान चाहन्न, व्यक्ति एउटा पार्टीको विचारभन्दा एउटा
अनि दुर्गा प्रसाई र सरकार बीच भएको सहमतिमा राप्रपाको धारणा के हो भन्नुहोस् त?
होइन, मलाई त्यो मैले त्यो पुरा पढेको छैन, तर मैले त्यहाँ कतै सुनेको छु। मलाई चाहिँ त्यो राजाका बारेमा जनमत सङ्ग्रह गरेर राजा फालेको र जनमत सङ्ग्रह भन्नुहुन्छ तपाईँ?
तपाईँहरू जनमत सङ्ग्रहको पक्षमा हो कि होइन?
यो जनमत सङ्ग्रह सुन्नुहोस्, राजाका पक्षमा जनमत, राजाका बारेमा जनमत सङ्ग्रह गर्ने जो भन्छ त्यो साँचो राजावादी होइन।
अनि मिल्यो त तपाईँहरू फेरि
किनभने होइन, उहाँ होइन व्यक्तिले भनेको कुरामा नजानुहोस् न।
दुर्गा प्रसाईले भनिसके, सहमति गरिसक्यो भने,
दुर्गा प्रसाई, मैले बारम्बार के भन्ने गरेको छु, दुर्गा प्रसाईले यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिगमा सुन्नु सुन्नुहोस् सुन्नुहोस् होइन, उहाँ व्यक्ति गौण कुरा हो क्या, विचार महत्त्वपूर्ण कुरा हो, दर्शन महत्त्वपूर्ण, सङ्गठन महत्त्वपूर्ण कुरा हो क्या।
अनि दुर्गा प्रसाईले तपाईँहरूलाई नसुन्ने, तपाईँहरूले दुर्गा प्रसाईलाई नमान्ने
व्यक्ति गौण हो, व्यक्ति त आज हुन सक्छ, भोलि नहुन सक्छ।
ए भनेको, अनि त्यसो भए निर्मल निवासमा रहेका राजालाई फेरि लिएर राजगद्दीमा राखिदिनु पर्ने होइन, टपक्क टिपेर।
सुन्नुहोस्, होइन सुन्नुहोस्, कसैले राखिदिनु परेको छैन, कसैले राखिदिनु परेको छैन, त्यो नेपाली जनताले राख्छन्। म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने चाहिँ होइन, दुर्गा प्रसाईले भन्ने व्यक्तिको एउटा बुझाइ कुनै पार्टीको बुझाइ हुन सक्दैन।
कहिले राख्छन् भन्नु त?
र म अर्को कुरा के भनिदिन्छु भने दुर्गा प्रसाईले यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिग तोडिरहँदा, माओवादीको कमान्डर भएर, माओवादीको लडाकु भएर यो देशका इतिहासका संरचनाहरू ध्वस्त बनाइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा सहितको प्रजातन्त्र सुन्नु,
भनेको लोकतान्त्रिक प्रतिस्पर्धामा जान डर छ होइन, तपाईँहरूलाई जनतामा जान डर छ, अनि जनमत सङ्ग्रह किन नस्वीकारे?
अनि डर भए चाहिँ सबै चुनावमा होइन जनमत सङ्ग्रह गरेर फालेको हो र जनमत सङ्ग्रह स्वीकार्नलाई भने कस्तो कुराहरू हुन्छ तपाईँ? राजा फाल्न जनमत सङ्ग्रह गरे हो भनिदिनुहोस् मलाई, राजा फाल्न जनमत सङ्ग्रह गरे हो? राजा फाल्न त जनमत सङ्ग्रह गरेको होइन भनेपछि जनमत सङ्ग्रह हुँदैन राजाका पक्ष।
होइन, ल ठिक छ,
राजा भूतल राज संस्था सहित आउँछ नि त, बेला आउँछ नि, हेर्दै जानुहोस् न तपाईँ कुर्दै जानुहोस् न।
अनि जनतालाई अनुमोदन गर्न दिनु पर्यो नि भने क्या,
आज तपाईँ गाउँ गाउँमा जानुहोस् न, चिया चोक चौतारामा जानुहोस् न, यो देशबाट राजा फाल्दा आज यो अवस्था भयो भन्ने कुराको निष्कर्ष आज गाउँ गाउँका मान्छेले चाहिँ त बुझिराखेका छन् होइन।
अनि लगेर श्रीपेच लगाइदिनु पर्ने भयो होइन?
राजालाई नेपाली जनताले सुन्नुहोस्, राजालाई बारम्बार मैले के भनेको छु भने राजालाई नेपाली होइन होइन त्यो दिवा स्वप्न तपाईँका निम्ति होला, यो विकृत वामपन्थी चिन्तनमा आएका चाहिँ तपाईँका युटोपिया भएका मान्छेहरू, त्यो युटोपियाका मान्छेहरूलाई होला, राप्रपाका मान्छेलाई छैन।
राप्रपाले भनेको त्यही होइन। यस्ता दिवा सपना नदेख्नुहोस् के तपाईँहरू।
राप्रपाका मान्छे आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्ना कार्यक्रम, आफ्ना रणनीतिमा स्पष्ट छ। हामी कुनै दिग्भ्रमित भएका छैनौँ। हामी कसैबाट चाहिँ तपाईँको चाहिँ के हो भने कसैले राजाको जनमत सङ्ग्रह भने ए जनमत सङ्ग्रह भन्ने, अर्को भने अर्को भने, त्यसको पछि हामी लाग्दैनौँ। नेपालबाट राजा फाल्नका निम्ति अँध्यारो बाटोबाट विदेशीको इसारामा फालिएको हो
होइन, जनमत सङ्ग्रहमा गएर के अरे निकास दिने हो भने तपाईँहरूको के सधैँ नारा लगाउने होइन, मागिराख्ने एउटा भाँडो जस्तो बनाउनु भएको छ नि त, त्यो वञ्चित हुन्छ नि होइन तपाईँहरू, त्योबाट वञ्चित हुनुहुन्छ नि त, त्यो भएर तपाईँहरू मान्नुहुन्न।
होइन। होइन, राजाका सन्दर्भमा एउटा कुरा के प्रश्न हुन जरुरी, सुन्नु सुन्नु, राजाका सन्दर्भमा कुनै जनमत सङ्ग्रहको गुन्जाइस छैन, कुनै जनमत सङ्ग्रह आवश्यक छैन, कुनै जनमत सङ्ग्रह गरेर राजा फालिएको होइन।
अहिले देशभर जनमत सङ्ग्रहको
यदि आज कसैले राजाका बारेमा जनमत सङ्ग्रह भन्छ भने त्यसले मात्र भन्ने अधिकार राख्छ जसले त्यो बेलामा राजाका बारेमा जनमत सङ्ग्रह गरौँ भन्नु पर्थ्यो भने भन्न त भनेका हुन् नि कम्युनिस्टहरूले। म तपाईँलाई स्मरण गराइदिन्छु, माधव कुमार नेपालको टेप पल्टाएर हेर्नुहोस्, तत्कालीन शक्तिशाली पार्टी नेकपा एमालेका महासचिव थिए उनी, होइन? उनले के भनेका थिए? राजाका बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेका थिए। तपाईँले 2062 सालतिरको टेप गएर हेर्नुहोस्। बाबुरामले के भनेका थिए शान्ति प्रक्रियामा आइसकेपछि भाषण गर्दा एउटा सांस्कृतिक राजा रहने कुरा हामीलाई समस्या छैन भनेका थिए। तर यहाँ कसले फाल्यो राजा? राजासँग 62-63 को आन्दोलन सफल हुँदै गर्दा जनता के भन्छ, राजनीतिक दलले गरेर 5 बुँदे सम्झौता गरेका थिए। त्यसमा के भनेका थिए भने राजाले कहिले पनि चाहिँ राजनीतिक दलको स्वतन्त्रता वा बहुदलीय प्रजातन्त्रलाई नखोज्ने र संसद अन्तर्गत राजा बस्ने, राजा करको दायरामा आउने, राजाको उत्तराधिकारी सम्बन्धी कानुन संसदले बनाउने लगायत व्यवस्था गर्ने र त्यसका बावजुद त्यो सँगसँगै राज संस्था चाहिँ चिरकाल पर्यन्तसम्म रहने राष्ट्रिय अखण्डताका निम्ति, एकताका निम्ति भनेर उनीहरू सम्झौता गरेका थिए। तर कुन शक्तिले राजा फाल्यो त्यसको जवाफ त नेपाली जनताले खोज्न पाउनुपर्छ नि त, खोज्छन् र खोजिराखेका छन् आजको दिनमा पनि। त्यो भएको कारणले हामीले कुनै प्रत्यक्ष राजाको वकालत गरेको होइन।
जस्तो ठिक छ तपाईँहरूले ओके
हामी राज संस्था सहितको प्रजातन्त्रको बारेमा हामी प्रष्ट छौँ, हामी वैचारिक रूपमा, हामी साङ्गठनिक रूपमा। र त्यो मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा मात्र भनेको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्ना सामाजिक दृष्टिकोण छन्, राजनीतिक दृष्टिकोण छन्, आर्थिक दृष्टिकोण छन्, सांस्कृतिक दृष्टिकोण छन् र हामीले अर्थतन्त्र कस्तो बनाउनुपर्छ, शिक्षा कस्तो बनाउनुपर्छ, स्वास्थ्य कस्तो बनाउनुपर्छ भन्ने समाजका बहुआयामिक चिन्तन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्छ।
भनेको जनमत सङ्ग्रह मार्फत छिट्टै निकास निकालियो भने हामी फेरि राजा नाम जपेर राजनीति गर्न पाउँदैनौँ भन्ने चिन्ता छ राप्रपालाई होइन?
होइन, त्यो यो चाहिँ कस्तो भने मैले भने यो सबै विकृत वामपन्थीको चाहिँ चिन्तन हो। यो विकृत वामपन्थी चिन्तनका हरेक चिन्तनका म जवाफ दिन म आवश्यक ठान्दिनँ।
भनेको राप्रपा जनमत सङ्ग्रहको पक्षमा छैन, टीका लगाइदिनु पर्यो होइन, राजालाई श्रीफेस लगाइदिनु पर्यो जनताले।
राप्रपा जनमत सङ्ग्रह गरेर सुन्नु सुन्नु सुन्नु, राप्रपाले जनमत सङ्ग्रह गरेर चाहिँ राजा फालिएको हो भने हामी त्यो कुरा स्वीकार गर्थ्यौँ। जनमत सङ्ग्रह गरौँ न त, आज जनताको मत परिवर्तन भयो आवधिक रूपमा, आज जनता राजा चाहिन्छ भन्ने महसुस गरे, अब फेरि जनमत सङ्ग्रह गरौँ। अति जनमत सङ्ग्रह गर्दा राजा चाहिँदैन भन्ने भयो, त्यस कारण राजा फालियो, ठिक छ, ओके, जनताको मत हो। तर अब आज एकचोटि चेक गरौँ त, आवधिक निर्वाचन भने जस्तै त नि 5-5 वर्षमा चेन्ज किन हुन्छ त भने जनमत परिवर्तन भयो भनेर हो। अब त्यो बेलामा चाहिँ जनमत सङ्ग्रह नगर्ने अनि आज चाहिँ जनमत सङ्ग्रह गर्ने भन्ने कुरा राजालाई जनमतका आधारमा विभाजित भन्ने कुरा हुँदैन।
हिजो के भयो छोडिदिनुहोस् न, हिजो के भयो छोडिदिनुहोस् न, तपाईँ जतिको युवा नेता
होइन, किन छोड्ने? इतिहासको चाहिँ इतिहासलाई तपाईँले छोडेर जान सक्नुहुन्न। इतिहासको चाहिँ सही मूल्याङ्कन, इतिहासबाट शिक्षा नलिकन, इतिहासका त्रुटिहरूबाट शिक्षा नलिकन समाज अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले तपाईँ हिजो छोडिदिनुहोस् भन्ने कुरा हुँदैन। राजनीति भनेको हिजो के भएको थियो, त्यसको परिणाम आज के आयो, आज के गर्दा भोलि के हुन्छ, यो सबै विश्लेषण हुन्छ राजनीतिमा। हेर्नुहोस्, त्यो भएको कारणले यो कस्तो एउटा भ्रम नपारियोस् भने राजावादीहरू भनेका, राजसंस्थावादी भनेका कुनै वंशवादी होइन, कुनै चाहिँ तपाईँको चाहिँ भन्नु तपाईँको प्रतिगमनकारी होइन। प्रतिगमनकारी त आज काङ्ग्रेस कम्युनिस्ट हुन्, जस होइन वंशवादी होइन, त्यो होइन।
वंशवादी भन्नुहोस् न, एउटा राजाको छोरा भएर शाह वंशमा जन्मेको वंशवादी भएन,
तपाईँको त्यसो हो भने यहाँका नेपाली जनता जसले चाहिँ जीवनभरि चाहिँ तपाईँको कम्युनिस्टका पछि लाएर सुन्नु कम्युनिस्टका जीवनभर पछि लागेर यहाँका चाहिँ तपाईँका राजाका मूर्तिहरू भत्काउनेहरूले पछाडि सिटामोल खान नपाएर राजा भएको जापान र राजा भएको बेलायतमा जानका निम्ति चाहिँ तपाईँको खेतबारी बेचेका छन्।
शाहको छोरा शाह हो नि, राजा हो नि।
ती सबै वंशवादी हुन्, ती सबै प्रतिगमनकारी हुन्, तिनको चिन्तन छैन, त्यो पढेका छैनन्। बेलायतले होइन, विश्वलाई प्रजातन्त्र सिकाएको कसले हो? बेलायतले होइन।
तपाईँलाई एउटा प्रश्न क्या,
त्यो भएको कारणले राजा भनेको संस्था हो, त्यो कुनै वंश होइन। राजा भनेको त्यो संस्था हो, राज संस्था भनेको त्यो संस्था भनेको नेपालको एकतासँग, नेपालको निर्माणसँग जोडिएको छ।
ठिक छ, ओके। अब तपाईँलाई एउटा प्रश्न क्या, तपाईँहरूले भनिराख्नु भएको छ संवैधानिक राजा अहिले जसलाई बनाउने तपाईँहरूको तयारी छ, तपाईँहरू सफल हुनुभयो भने जसलाई तपाईँ फेरि संवैधानिक राजाका रूपमा ज्ञानेन्द्र शाहलाई सिंहासनमा राख्नुहुन्छ हो, तिनै ज्ञानेन्द्र शाह, मैले तपाईँलाई 2061 माघ 19 को घटना सम्झाइदिउँ हैन। संवैधानिक राजा त 2046 सालदेखि नेपाली जनताले स्वीकारेकै हुन्, दलहरूले पनि एमाले काङ्ग्रेसहरूले स्वीकारेर आएकै हुन्, तर प्रजातन्त्र खोज्ने काम त भएको हो नि, त्यो कुरा त राप्रपा जतिको राजनीतिक दलले स्वीकार्ने कि नस्वीकार्ने?
म प्रष्टताका साथ भनिदिन्छु, यो नयाँ पुस्तालाई एउटा कुरा भ्रमित बनाइएको छ। के भ्रमित बनाइएको छ म भनिदिन्छु, सुन्नु, म भ्रमित होइन, म प्रष्ट भनिदिन्छु, सुन्नु न, म प्रष्ट भनिदिन्छु क्या, त्यो भ्रम चाहिँ तपाईँहरू कसैले पनि पाल्न जरुरी छैन।
कसरी भ्रमित? प्रजातन्त्र खोजेको होइन ज्ञानेन्द्र शाहले, राजनीतिक दलमाथि प्रतिबन्ध कसरी भरम?
सुन, अनि इतिहासमा लेखा होइन कि म त तपाईँ त कत्रो हुनुहुन्थ्यो थाहा भएन, म त त्यो प्रत्यक्षदर्शी हो नि त।
इतिहासमा लेखेको कुरा भरम हुन्छ सर,
होइन सुन्नु, होइन म त प्रत्यक्षदर्शी नै हो।
हामीले नि इतिहास पढाएको त हो नि, हामी त त्यो, म त 60मा जन्मेको
तपाईँले होइन, तपाईँले प्रत्यक्षदर्शी, म त प्रत्यक्षदर्शी हो नि त।
हो
म त तपाईँले इतिहास पढ्नुभयो, म प्रत्यक्षदर्शी हो।
हो, तर इतिहासमा लेखेको कुरा पनि झुट मान्ने त।
म भन्दैछु नि त तपाईँलाई, सुन्नुहोस्, 2046 सालमा राजासहितको प्रजातन्त्र स्थापित भयो, 2047 सालको संविधान स्थापित भयो, बहुदलीय प्रजातन्त्र स्थापित भयो। 2051 सालमा, 2052 सालमा चाहिँ हतियार उठाउनु पर्ने आवश्यकता के थियो? यिनै मान्छेले चाहिँ तपाईँको विश्वको उत्कृष्ट प्रजातन्त्र के संविधान भन्नु भन्नेको यही काङ्ग्रेसका मान्छे, यही एमालेका मान्छे हुन्। तपाईँले टेप पल्टाएर हेर्नुहोस् एउटा कुरा, 2000 चाहिँ तपाईँको माओवादीले चाहिँ तपाईँको द्वन्द्व सुरु गर्यो, एउटा व्यवस्था 5 वर्ष, सुन्नु सुन्नु म भन्दैछु, 2052मा तपाईँको चाहिँ यो एउटा चाहिँ प्रजातन्त्र स्थापना, नयाँ संविधान स्थापना भएको 5 वर्ष पनि त्यो राम्रोसँग पुरा हुन नपाउँदैकन तपाईँको यहाँनिर बन्दुक किन उठाइयो, एउटा प्रश्न।
अनि त्यो त माओवादीले गर्यो नि त,
अर्को 46-47 सालको संविधान आइसकेपछि तपाईँको 2058 सालसम्म कतिवटा सरकार बन्यो, काङ्ग्रेसले आफ्नै सरकार गिराउने, एमाले आफ्नै सरकार गिराउने, एमाले फुटेर माले बन्ने, काङ्ग्रेस र एमाले बीच चाहिँ तपाईँको लाउडा प्रकरण गर्ने, तपाईँको चाहिँ पजेरो काण्ड गर्ने, सुत्केरी भत्ता प्रकरण गरेर नेपालको संसदलाई कबाडखाना बनाएको कसले? राजाले हो? काङ्ग्रेस एमाले बनाएको हो कि होइन? अनि सुन्नुहोस्, होइन सुन्नुहोस्, अब तपाईँ भर्खर संवैधानिक राजा भन्नुहुन्छ, भर्खर नियन्त्रण गर्नु, तपाईँ विरोधाभास भयो।
त्यसलाई नियन्त्रण त गर्न सक्नु भएन नि तपाईँहरूका राजाले, हुनुहुन्थ्यो त त्यो बेला।
तपाईँले संवैधानिक राजा भन्नु राजाले के गर्ने हो? राजाले केही गर्ने होइन। राजाले बारम्बार के प्रयास गरेको हो भने त्यति बेला त संविधानले त राजालाई त एउटा विशेषाधिकार दिएको थियो नि त, विशेषाधिकार थियो। राजाले के गरेको हो भने काङ्ग्रेस एमाले चाहिँ देशमा विकास गर्ने, संसदीय व्यवस्थालाई राम्रोसँग चलाउने भन्दा पनि उनीहरूले न त माओवादी द्वन्द्व समाधान गर्न सक्ने, गिरिजाप्रसाद कोइराला यताबाट माओवादीलाई यता ठोक भन्ने, यताबाट राजालाई विदेशी सेना ल्याएर माओवादी ठोकौँ भन्ने, यस्ता दोधारे दोधारे चरित्र भएका राष्ट्रघाती नेताहरूको दुष्चक्रमा नेपालको संसदीय व्यवस्था फेल भइसकेको थियो। नेपालको संसदीय व्यवस्था फेल भइसकेको अवस्था थियो। र त्यति बेला शेरबहादुर देउवालाई दुई पटक चाहिँ तपाईँको अवसर दिए।
सत्ता कब्जा गर्न रहर लाग्यो भन्नुहोस् न तपाईँका ज्ञानेन्द्रलाई।
सुन्नु सुन्नु, होइन सत्ता होइन, त्यस्ता गलत कुरा हो, त्यो गलत कुरा हो। आज त्यस्ता भ्रम सुन्नु सुन्नु सुन्नु, होइन त्यो तपाईँको बुझाइ हो, त्यो आम जनताको बुझाइ होइन।
ज्ञानेन्द्र शाहकै मूर्खताले राजसंस्था गयो भन्छन्।
म भन्दैछु तपाईँलाई, मेरो कुरामा तपाईँले सुन्नका लागि कुरा सुन्नु होइन, त्यो कसले के भन्छ, सुन्नका लागि कुरा सुन्ने होइन, बुझ्नका लागि।
दलका नेताहरूले भनिराखेका छन्, राज संस्थाकै पक्षधरहरूले पनि भनिराखेका छन्।
मैले भनिरहेको छु नि, 46 सालदेखिबाट 58 सालसम्म संसदीय व्यवस्थालाई कबाडखाना जस्तो बनाउने राजनीति, यो चाहिँ के हो भने सरकार बनाउने र गिराउने, तपाईँको भ्रष्टाचारका ठुल्ठुला काण्ड लाउडादेखिबाट धमिजा काण्डसम्म गर्ने र तपाईँका चाहिँ विभिन्न चाहिँ काण्डै काण्ड, पजेरो काण्डदेखि सुत्केरी भत्ता काण्डसम्म गराएर संसदलाई विकृत बनाएर एउटा कुनै पनि सरकारले 5 वर्ष टिक्न सकेको अवस्था थिएन। काङ्ग्रेसले आफ्नै सरकार, काङ्ग्रेसले आफ्नै, सुन्नुहोस्, अस्थिरता होइन, तपाईँले अस्थिरतामा खेल्यो भन्ने खालको तपाईँहरूको वामपन्थी भाष्य हो, म भन्दैछु।
अस्थिरता भयो
अनि तपाईँ के हो भने माओवादी द्वन्द्व पनि समाधान गर्न नसक्ने र शेरबहादुर देउवा आज जो बुढानीलकण्ठबाट कुटिए नि, ती शेरबहादुर देउवालाई राजाले दुई पटक अवसर दिएको, तपाईँ निर्वाचन गर्नुहोस् भनेर, किन निर्वाचन गर्न सक्नु भएन? राजा त्यही शेरबहादुर देउवा होइन, न्याय नपाएर गोर्खा जानु भन्थे, हो रहेछ राजाले न्याय गरे भनेर चाहिँ फेरि दोहोऱ्याएर चाहिँ तपाईँ आधा प्रतिगमन सच्यो भन्दै सरकारमा जाँदा फेरि पनि चुनाव गर्न नसकिसकेपछि केही पनि माओवादी द्वन्द्व पनि समाधान गर्न नसक्ने, चुनाव पनि गर्न नसक्ने, सरकार पनि चलाउन नसक्ने भइसकेपछि एउटा संविधानको संरक्षक भएको राजाले चाहिँ तपाईँको त्यो शासन सत्ता हातमा लिन पर्ने त संवैधानिक अधिकार थियो राजाको। भलै त्यो बेलामा राजाले सबै राजनीतिक दललाई वा पछि हुन सक्ने क्रान्तिलाई वा पछि हुन सक्ने त्यही माहौल बनेर राजा र नेपाली राजनीतिक दलबीच फाटो भएको बेलामा विदेशीहरूले खेलेर यहाँनिर चाहिँ यस्तो खालको अवस्था सिर्जना गर्छन् भन्ने मूल्याङ्कन राजाले गर्न सकेन, त्यो राजाको त्रुटि भयो होला, त्यो म आफ्नो ठाउँ मान्छु राजा। तर के हो भने राजाले 58 सालदेखिबाट 61 साल 62 58मा पनि पुरा सत्ता लिएको होइन। तपाईँले 61 माघ 19देखिबाट तपाईँले एक वर्षको बिचमा राजाले गरेको प्रत्यक्ष शासनका कारणले देश आज यस्तो अवस्था आयो हो त। आर्थिक सामाजिक सांस्कृतिक रूपमा खण्डित भएको आज चाहिँ उद्योग धन्दा सिद्धियो
अनि जनताले स्वीकारेनन् नि त, विद्रोह भयो 62-63 सालमा, 19 दिने जनआन्दोलन भयो।
हो। त्यही त मैले भने हो, जनतालाई कुनै न कुनै रूपमा भ्रमित बनाइयो र एक वर्ष 46 सालदेखिबाट 61 सालसम्म चाहिँ यो व्यवस्थालाई चाहिँ ध्वंस बनाएर धमिराले जसरी चाहिँ खिया खिया बनाउने काङ्ग्रेस एमाले, अनि पछाडि एक वर्ष राजाले प्रत्यक्ष शासन हातमा लिँदै गर्दाखेरिमा चाहिँ यो देश त स्विजरल्यान्ड भइहाल्थ्यो, ए यो देश त हामीले के के नै बनाइहाल्थ्यौँ, तर राजाले लिएर गलत भयो भने नेपाली जनता हो न हो भन्ने हो, नेपाली जनता भ्रमित भए, नेपाली जनता भ्रमित भएर नेपाली जनताले सुन त्यति बेला होइन सत्ता कब्जा होइन, त्यो राजा सत्ता कब्जा होइन, त्यो गलत नबुझ्नु होला।
अनि उहाँले निर्दलीय व्यवस्था लागू गर्नुभयो नि त, सत्ता कु गर्नुभयो, सत्ता कब्जा गर्ने भन्ने नि हुन्छ संवैधानिक राजा मानेका व्यक्तिले
त्यो राजाको संवैधानिक अधिकार 2047 सालको संविधान पल्टाएर हेर्नुहोस्, पढ्नुहोस्, संविधानले दिएको होइन, संविधानले होइन, अनि हामीले 47 सालको संविधान भने हो त, अहिले हामीले 47 सालको संविधान जाउँ भने हो त।
हो, त्यही भएर स्वीकार्दैनन् कि अहिले राजा मान्छेले।
हामीले के भनेको हो भने त्यति बेला नेपालका संसदीय राजनीतिक दलहरूले व्यवस्था चलाउन सकेनन्, माओवादी द्वन्द्व समाधान गर्न सकेनन्, जनताका आकांक्षा पुरा गर्न सकेनन् र व्यवस्था नै धरापमा पारेर देश नै खण्डित हुने अवस्था सिर्जना भइसकेपछि संविधानले दिएको अधिकारलाई उपयोग गर्दै राजाले त्यति बेला के हो भने सत्ता हातमा लिएका हुन् र त्यो पनि काङ्ग्रेसलाई दुई दुई पटक अवसर दिएर चुनाव गर, चुनाव गर, नयाँ जनादेशमा जाऊ, चुनाव गर, माओवादी द्वन्द्व समाधान गर भन्दै गर्दा नसकेपछि तपाईँको राजाले त चाहेको भन्दै पनि होलेरीमा त माओवादीलाई हानु भनेर त देउवाहरूले भनेको हो नि त ल्याएर।
ओके, संवादको अन्तिमतिर छौँ हामी, संवादको अन्तिमतिर छौँ
राजाले सुन्नुहोस्, राजाले हालेनन्, सुन्नुहोस्, हजुर हजुर,
हामी। तपाईँ अब राप्रपाको युवा नेता हुनुहुन्छ, तपाईँहरूको एउटा व्यवस्था फेर्ने नै ठुलो चाहना छ, तपाईँहरू लामो समय भयो होइन, तर तपाईँहरूको पार्टीभित्र आन्तरिक किचलो पनि निकै छ, तपाईँहरू भित्रै भिडेर कुन दिन सकिने हो भन्ने आशंकाहरू पनि तपाईँहरूका नेता कार्यकर्ताहरूमा छन्, जो राप्रपामा भविष्य देखेर तपाईँहरूको पार्टीमा लागेका। अर्को कुरा के छ भने फरक पक्षले दुईटा टिम छन् तपाईँको पार्टीभित्र। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई राजेन्द्र लिङ्देनले कब्जा गरे भन्ने आरोप छ नि हो,
त्यो गलत कुरा हो।
पार्टी कब्जा गरिराख्नु भएको छ नि तपाईँहरूले, राजेन्द्र लिङ्देनले कब्जा गर्ने पार्टी,
हरेक राजनैतिक पार्टीमा फरक फरक विचार बोक्ने वा फरक फरक कार्यदिशाबाट जानुपर्छ भन्ने मत हुन्छ। नेपाली काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ। विश्वका हरेक राजनीतिक दलमा समान उद्देश्य भए पनि, समान आदर्श विचार सिद्धान्त भए पनि कतिपय समयमा कार्यगत रूपमा विमति हुन सक्छ, एउटा नेतासँग अर्को विमति हुन सक्छ। त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि सबै कुरा चाहिँ एकै ठाउँमा छ, सबै मान्छे एउटै विचार बोक्छन् वा एउटै लक्ष्य बोक्छन् वा एउटै कार्यदिशा बोक्छन् भन्ने हुँदैन।
अनि राजेन्द्र लिङ्देनले जे भन्यो त्यही चल्छ त्यहाँभित्र,
होइन, त्यो होइन। राजन लिङ्देनले भने नचल्ने कसले भने चल्छ त? राजन लिङ्देनलाई कार्यकर्ताले अध्यक्ष बनाएको छ नि त, कसले भने चल्छ त नि? राजन लिङ्देनले भने कसले भने, तपाईँले भने चल्छ वा कमल थापाले भने चल्छ त? त्यस भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका होइन फरक मतलाई सम्मान गरिएको छ, फरक मतलाई सम्मान भएको छ।
अनि पार्टीका फरक फरक मतलाई सम्मान गर्नु पर्दैन भने राजेन्द्र लिङ्देनले।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा कार्यकर्ताहरूले जिताएको अध्यक्ष राजेन्द्र लिङ्देनले अध्यक्षता गरिरहनु भएको छ र राजेन्द्र लिङ्देन अध्यक्ष भइसकेपछि राप्रपाले आफ्नो ग्राफ उकालेको छ र जनताबीच विश्वास दिलाएको छ। र आजको दिनमा पनि फरक मत राखे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै विभाजन, कुनै फुटको कुनै गुन्जाइस छैन। हामी बारम्बार रूपमा हामीले के भनेका छौँ भने हामी प्रजातान्त्रिक पार्टी हो, हामी जनवादी केन्द्रीयता भन्ने र अध्यक्षलाई पावरफुल मात्रै बनाउने, अध्यक्षले जे भन्यो त्यो भन्ने केपी ओलीहरूको जस्तो वामपन्थी पार्टी हाम्रो होइन। हाम्रो प्रजातान्त्रिक पार्टी हो।
ओके,
प्रजातान्त्रिक पार्टीमा फरक मत हुन्छ, फरक विचार बोक्ने हुन्छ, त्यसको छिनोफानो महाधिवेशनले गर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी
केपी ओली र राजेन्द्र लिङ्देनमा के फरक त्यसो भाइ?
पार्टीभित्र फरक मत नसुन्ने केपी ओली र राजेन्द्र लिङ्देनमा भन्नुहोस् त।
हाम्रो राजेन्द्र लिङ्देन एउटा प्रजातान्त्रिक नेता हो, केपी ओली एउटा कम्युनिस्ट चाहिँ अतिवादी नेता हो।
अनि एक पक्षले त्यहाँ पनि रुवाबासी गरिराखेको छ त तपाईँहरूको पार्टीमा पनि,
होइन, फरक मत त राख्न पाइयो नि, फरक मत राख्न पाइयो, उहाँहरूको होला नि त। अब महाधिवेशन आउँदैछ पार्टीको, महाधिवेशनका निम्ति शक्ति सञ्चय गर्नका निम्ति कार्यकर्ता होइन, कार्यकर्ताले होइन, त्यो मैले भने नि त तपाईँलाई, सुन्नु, प्रजातान्त्रिक आचरणलाई नमान्ने, प्रजातान्त्रिक आचरणमा नबसेका मान्छेहरूले के गर्लान् भन्ने त्यसको जवाफ म दिन सक्दिनँ।
र बैठकमै कुटाकुट हुन्छ त्यो नदेखा र जनताले बैठकमै हानाहान कुर्सी हानाहान हुन्छ तपाईँहरूको। अनि ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो।
हजुर, हस्, धन्यवाद, नमस्कार।